हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
आरामै छ, स्वास्थ्य त ठिकै छ। पानी परेर पुरै काठमाडौँ जलमग्न।
एक झर पानीमै
2 घन्टा पानी पर्दाखेरि काठमाडौँ पुरै जलमग्न पोखरी जस्तो भएको छ। अब खाने पानी ट्याङ्करको पानी ल्याएर खानु परिरहेको छ, मेलम्ची पानी आउँदैन। अब नुहाउन पनि किन्या पानीले नुहाउनु परेको छ, मेलम्ची छैन। मेलम्ची देखाएर 4 अरबको प्रोजेक्टलाई 62 अरब बनाएर 58 अरब खाइहाल्यो होइन। अब अहिले पानी चाहिँ ट्याङ्करबाट किनेर ल्याउनु पर्ने। फेरि किनेर ल्याए पानी नि कस्तो भने कतिपल्ट पैसा तिर्नुपर्ने हेर्नु त, किनेर ल्याए पानीमा एकपटक पानी किन्दा, अर्कोपटक ट्याङ्करबाट बिजुलीबाट तानेर रिजर्भ ट्याङ्कीमा हाल्दा, अर्कोपटक रिजर्भ ट्याङ्कीबाट फेरि माथि तान्दा हेर्नु, अब अर्कोपल्ट माथिबाट तल झार्दा,
माथिबाट तल झार्नु त पर्दैन होला होइन? तर हेर्नु न, एक झर
अनि तताएर खाँदा हेर्नुहोस् है, तताउँदा फेरि गर्नु पऱ्यो
त्यो ट्याङ्करको पानी त तताएर खान मिल्दैन, त्यो खान योग्य पानी नै छैन। खोलाबाट सिधै ल्याउँछन्,
होइन। होइन खान्छन् के, खानेले खान्छ नि त, खान्छन् त खानेले त ट्याङ्करको पानी नै खाइरहेको हुन्छ।
खान्छन् ट्याङ्करको पानी पनि। ट्याङ्करको मात्रै के कुरा गर्ने, अस्ति एउटा कसको भिडियो हेर्दै थिएँ, त्यो आइडियासकै होला, काठमाडौँका जारका पानीहरू पनि कतिपय चाहिँ खान योग्य नभएको भनेर उहाँहरूले ल्याब रिपोर्ट दिनुभएको थियो।
जारको त छुट्टै कुरा छोडिदिनुहोस् न, त्यो मिनरल वाटर भनेर बोतल बोतल बेच्दैन, त्यो बोतलमा पनि कहीँ कहीँ गडेउला भेटियो हेर्नु। अब अरू बेचिएका पेय पदार्थहरूमा पनि कहिले फ्रुटीमा गडेउला, कहिले कोकमा सिसा, कहिले स्प्राइटमा के, कहिले एक्सट्रिम भन्ने आएर छ नि एउटा नयाँ अहिले, त्यो एक्सट्रिम भन्नेको विज्ञापन चाहिँ आक्रामक ढङ्गले आएको छ।
सडकभरि त्यो ट्राफिकको के भन्छ, ट्राफिकको सिग्नलभन्दा बढी चाहिँ एक्सट्रिमको विज्ञापन छ।
तपाईँ पनि अहिले चाहिँ एउटा न्युज लेखेर जानुभयो भने तपाईँलाई पनि विज्ञापन दिइहाल्छ अरे, विज्ञापन चाहिँ। तर त्यो चाहिँ कस्तो खतरनाक चिज रहेछ भने त्यसले सिधै मुटु हान्छ अरे, मुटु, फोक्सो, कलेजो, आन्द्रा होइन, किडनी के के हान्ने
त्यसरी हान्छ हान्दैन डाइरेक्टली त थाहा छैन, तर पनि त्यो पेय पदार्थ चाहिँ हाइजेनिक होइन।
होइन। अस्ति हामीले एउटा चाहिँ होइन, अस्ति हामीले एउटा त्यो किनेर हेरेको होइन, त्यसमा त्यो एक्सट्रिममा एक्सट्रिमकै 3 गुणा 4 गुणा पानी हाल्दा पनि त्यो रङ जस्ता तस्तै हुने हेर्नुहोस्, बियरको जस्तो रङ आउने कि पुरै। अनि त्यो पसलेले भन्दा त्यो पानी नहाली चाहिँ खानु हुँदैन, यो पेय पदार्थ अन्तर्गतै पर्छ, मादक पदार्थ अन्तर्गतै पर्छ अरे, सर्टेन पर्सेन्ट अल्कोहल हुन्छ अरे त्यसमा फेरि हेर्नुहोस्
अल्कोहल हुँदैन, त्यो चाहिँ र्युमर मात्रै हो। अल्कोहल हुँदैन, म्याक्सिमम् क्याफिन हुन्छ, क्याफिन र सुगर हो क्या।
होइन हुन्छ अरे, लाग्छ भन्दै थियो क्या त्यो पसलेले।
सुगर यति हाई अमाउन्टमा हुन्छ, एनहाइड्रस क्याफिन र सुगर हुन्छ, त्यो दुइटै स्वास्थ्यको लागि त्यति राम्रो कुरा चाहिँ होइन।
अनि हेर्नु त स्वास्थ्यलाई राम्रो छैन, त्यस कारणले गर्दाखेरि अब मलाई हेर्दाखेरि स्वास्थ्य देखिए पनि तर
भरोसा छैन। हो, अष्टलक्ष्मी साके हेर्नु न, फिटफाट मान्छे हो, उहाँको पनि एन्जियोप्लास्टी गर्नु पऱ्यो तुरुन्त तुरुन्तै भन्ने कुरा आयो।
त्यही त। ल हेर्नु त, त्यो कुरा आइरहेछ, सरकारी हस्पिटलमा उपचार भइरहेछ भन्ने सुनिएको छ।
अस्ति हाम्रो भीम दाजुको गर्नु पऱ्यो।
धेरै स्वास्थ्य लाभ कामना गरौँ।
तर एक झर पानीमै काठमाडौँ डुबानमा पऱ्यो क्या। केपी ओलीको सरकार भएको भए अहिले ल हेर आयो पानी जहाज भनेर उल्ली बिल्ली पाएको थिएँ होइन। सरकार जो आए पनि हुने त त्यही रहेछ है।
यस्तो के अब सरकार आए पनि भन्दा भन्दा नि त्यो ढल राम्रो छैन, सब चाहिँ तपाईँको थुनिया छ होइन। अब पानीको पाइप त्यस्तै छ, बिजुली त्यस्तै छ, कहीँ कतै पनि चाहिँ व्यवस्थित छैन नि।
तपाईँको घर जाने बाटोमा त बिचरा प्रहरीहरू आफै ठेल्दै थिए गाडी।
त्यहाँ अगाडि माइतीघर मण्डलामा त्यहाँ दुई तिनवटा गाडी त्योभित्र पानीमा फस्यो, प्रहरीको गाडी हेर्नु निकाल्नै सकिएन अरे, अब पानी हटेपछि बल्ल निकाल्ने अरे।
त्यहाँ अगाडि।
अब यस्तो पानीमा पनि ट्राफिकले भिजी भिजी पनि सेवा दिइरहेछ, भन्नलाई मुस्कानसहितको सेवा भन्छन्। चर्को घाममा त्यत्तिकै घामले पोली पोली सेवा दिनुपर्छ, धुलो धुवाँ त्यस्तै छ, पानी परेको बेलामा कम्मर कम्मर पानीमा सेवा दिनु परेको छ। अब खानेकुरा त्यस्तै छ, गएर सुत्ने बेड त्यस्तै छ, अनि कसरी चाहिँ मुस्कानसहितको सेवा दिन सक्ने होला ट्राफिक प्रहरीले? बिचरा गाह्रो छ। तलब हेऱ्यो 27-30 हजार छ होइन, एउटा कोठा भाडा 15,000 पर्न थाल्यो हेर्नुहोस्।
15,000मा कहाँ आउँछ भने एउटाको चाहिँ हो।
एउटा कोठाको 15,000 के अहिले त, एउटा कोठाको 15,000 अहिले यो सुकुम्बासीको चाहिँ तपाईँको चाहिँ यो खाली गरिसके पछाडि एउटा कोठाको 15,000।
बच्चा ठुलो भएपछि एउटा कोठाले पुग्दैन।
एउटा कोठाले पुग्दैन। उता हस्पिटल जाउँ 3% ट्याक्स भोलिबाट लागिहाल्यो, पढ्न पठाउँ स्कुलमा 3% ट्याक्स लागिहाल्यो।
जग्गा आफ्नै बेच्दा पनि 7.5% ट्याक्स आजबाट लागिगयो।
ल हेर्नुहोस् त, आफ्नै बेच्दा पनि 7.5 10, 17.5% हो टोटल, 7.5 10, 17.5,
कसरी 17.5?
7.5 चाहिँ तपाईँको किन्नेले, 10 बेच्नेले हो त, थाहा छैन त मलाई, हो किन्नेले पनि बेच्नेले पनि 17.5% अब।
हो र? ए किनेले पनि बेच्नेले पनि? ए धन्न समयमै बेचिएछ जग्गा
त्यस कारणले गर्दाखेरि अब यहाँ त अब हुनेले त बेच्ने, नहुनेले के गर्ने हेर्नु।
होइन?
अनि यस्तो देशमा बस्न सकिन्छ अब? त्यस कारणले गर्दाखेरि हेर्दाखेरि चाहिँ तपाईँको सन्चो जस्तो देखिए पनि भित्र मन चाहिँ भत भत पोलेर आउँछ।
के हो भने त अब जान्नेलाई छान्ने भए पनि मौका मिले हान्ने नै रहेछन्। ऊ हेर्न स्वकिय सचिव सबैलाई चाहियो अरे अब सांसदहरू।
ल हेर्नुहोस् त, अब यहाँ हेर्नु, अब यो मैले हेर्नु चाहिँ भन्नै पर्छ। म चाहिँ के हो भन्दा काँध थाप्न सकिन्छ, तर त्यो नकुहिँदा मात्रै हो। कुहिएर आफैलाई गनाउने भइसके पछाडि काँध थापेर सकिँदैन, काँध हान्न सकिँदैन, होइन?
उखानै छ नि, राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
होइन, त्यो महादेवले सतीदेवीलाई माया लाएर मरेको लासलाई पनि काँधमा हाल्दै बोकेर हिँड्नु पऱ्यो, त्यो कथा मात्रै हो। अनि बाटा बाटोमा कुहिँदै कुहिँदै चाहिँ पतन हुँदै हुँदै गयो अरे। त्यस पछाडि नाइटो पतन भएको ठाउँ चाहिँ चन्द्रगिरीको भालेश्वर महादेव रे, त्यो चाहिँ यस्तो कुरा छ नि,
तपाईँ चाहिँ कहिलेसम्म रासोपाको लास काँधमा हालेर हिँडिराख्ने त?
होइन? यस्तो मैले के भने भन्दा म लास अहिले भन्दिनँ, अहिलेसम्म जीवितै छ। मैले भन्न खोजेको कुरा चाहिँ केही अङ्गहरू कुहिन थालेका छन्। जस्तै 78 वर्षको बड्डालाई ल्याएर नेपाल वायु सेवा निगमको महाप्रबन्धक बनाइयो, कार्यकारी अध्यक्ष।
3 वर्षमा ऋणमुक्त गर्ने रे अब।
हेर्नुहोस् है, 78 वर्षको बड्डालाई ल्याएर, जसको रिटायर भएको पनि 30 वर्ष भइसकेको थियो। हेर्नुहोस्, 72 वर्षको अर्को बड्डा हो, अर्को 72 वर्षको बड्डालाई ल्याएर शिक्षा सेवा आयोगको यता कता हो होइन, विश्वविद्यालयतिरको अनुदान आयोग के शिक्षा आयोग के को अध्यक्ष बनाइयो।
48 सालमा रिटायर भए।
त्यो पनि हिजो विवेकशील साझा पार्टीको चाहिँ ट्याग लागेको मान्छेलाई। आर्जु ओली र प्रचण्डले पनि यो मान्छे भ्रष्ट हो भन्ने मान्छेलाई ल्याएर अर्को कुनै संस्थाको चाहिँ त्यस्तै हाकिम बनाएको छ भन्ने छ। अब यता कुन चाहिँ सल्लाहकारको हो, दिदीलाई भाइलाई पनि नियुक्ति, अर्को कुन चाहिँ मन्त्रीको त सानो बाउसम्मलाई नियुक्ति। सानो बाउसम्म आज सुनेको थिएन आजसम्म, सानो बाउतिर गयो। अब सानो बाउ सानियामा हेर्नुहोस् है, होइन, काका काकी भान्जा भान्जी नाति नातिना त्यतातिर जाने स्थिति भयो। यो चाहिँ हुँदैन। र शिक्षामा लगाएको कर, स्वास्थ्यमा लगाएको कर तुरुन्त फिर्ता लिनुपर्छ। यो घर जग्गामा यो 7.5 र 10% जो भनेको छ, यसले जनताको ढाँट सेक्छ। जनताले पहिलो कुरो त अब जेन्युन भन्दै भन्दैन। 10 करोडको कारोबार गरेको छ भन्दा नि अब उसले 2 करोड भन्छ, 8 करोड उसले ठग्नै पर्ने हुन्छ। सरकारको नीति नै जनतालाई तिमी चाहिँ तपाईँको चाहिँ राज्यलाई ठग भन्ने खालको छ। कमसेकम विज्ञ व्यक्तिहरू लगेर अथवा कतिपय पढेकाले धान्दैन भने पढेका मान्छे क्या अनुभवी मान्छे लगेर जो कारोबारी छ उनीहरूलाई बोलाएर कसरी गर्न सकिन्छ यो 7.5 र 10 होइन कार्यान्वयन हुन सक्छ कि सक्दैन, अथवा 2 र 3 पो गर्नुपर्ने हो कि, र 2 र 3 गर्छौँ तर जेन्युन देखाऊ है कारोबार चाहिँ भन्ने हो कि। अब यतातिर जानुपर्ने। अब चाहिँ यो विनाशकाले विपरीत बुद्धि भने जस्तो होइन, जे जे अहिले पछिल्लो पटक देखिया छ, यत्रो चाहिँ विवाद भइरहेछ। शिक्षामा कर नलगाऊ, स्वास्थ्यमा कर नलगाऊ, यो चाहिँ जग्गा घर जग्गाको कारोबारमा 7.5 र 10 नगर।
7.5 र 10 गर्दाखेरि त 10 चोटि किनबेच, 10 चोटि नै परेन, 8-9 चोटि किनबेच हुँदाखेरि त त्यो जग्गाको भ्यालुएसन जति राज्यले कर लप्प खाइसक्ने चाहिँ।
कस्तो कुरा गर्नुभएको छ तपाईँले? 1 करोडको अब कारोबार गर्नुभयो भने 17.5 लाख बैङ्कलाई तिर्नु, के अरे सरकारलाई तिर्नु पर्यो, 17.5 लाख।
अब 6 चोटि कारोबार गर्दा त सरकारले त्यो जग्गा
अनि 17 पञ्चे 85, 17 छका 102, 6 चोटि कारोबार गर्दा त घर जग्गै सरकारलाई दिने हुने भयो।
सरकारले देउने भयो।
हेर्नुहोस् होइन, अब त्यति मात्र होइन क्या, तपाईँले मानौ काठमाडौँको मेन ठाउँको घर जग्गा बेच्नुभयो, तपाईँले गएर कहाँ किन्नुहुन्छ? अलि बाहिर गएर किन्नुहुन्छ। अब यहाँ पनि राज्यलाई कर तिर्नुभयो, अब उता गएर किन्दा पनि कर तिर्नु पऱ्यो फेरि। हेर्नुहोस्, यही पैसाले यता बेच्दा पनि कर तिर्नु पऱ्यो, उता किन्दा पनि कर तिर्नु पऱ्यो।
पक्कै
यता 7.5% उता 10%, 17.5 त तपाईँकै जाने भयो।
किन्दा 10 हो र बेच्दा 10 होला।
बेच्दा 10 किन्दा 7.5 होइन। भनेपछि पछाडि त अब यो कसरी सक्छ, कसरी धान्न सक्छ? त्यही भएर यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ।
अब झन् सुस्त आउने भयो घर जग्गा कारोबार, यसै त सुस्ताएको थियो।
सुस्ताइहाल्छ नि अब त। धन्न चाहिँ यो वर्षको अन्तिमतिर चाहिँ, यो आर्थिक वर्षको अन्तिमतिर अलि राम्रो कारोबार भएर रहेछ होइन। अब यो करको दर बढ्दैछ भनेर के हो, मान्छेले भकाभक बेच्या रहेछ।
हो,
अब त झन् ठप्प हुने भयो। बजार त चलायमान हुनपर्छ नि, पैसाले पैसा तान्न त बजार चलायमान हुन पर्यो नि होइन।
त्यही त।
अब यहाँ राष्ट्र ब्याङ्कसँग जिडिपी भनेको छ 103 खरब छ अरे, त्यो राष्ट्र ब्याङ्कको 103 खरबको जिडिपी देखाएर हुन्छ र होइन? मान्छेसँग 103 रुपियाँ छैन खल्तीमा, त्यो त जनताको पकेटमा जानु पऱ्यो नि पैसा त। उसले लगानी गर्नु पऱ्यो, उसले खर्च गर्नु पऱ्यो। तपाईँसँग प्रशस्त पैसा भयो भने त तपाईँले खर्च गर्नुहुन्छ नि, खर्च गरे पो बजार चलायमान हुन्छ त। त्यहाँ रोजगारी सिर्जना हुन्छ, त्यहाँ ट्याक्स जान्छ सरकारलाई, अलिकति पैसा भएपछि तपाईँ भाटभटेनी जानुहुन्छ, फुटपाथमा जानुहुन्न होइन।
फुटपाथको कुरा गर्नुहुन्छ,
अब त्यतातिर छँदै छैन के। अब यो के भयो?
1000 रुपियाँ बोकेर अघि चिया खाएको कति रुपियाँ तिरेर भन्नु त? एक कप चियाको 40 रुपियाँ परिसक्यो होइन, 2 कप चिया खाँदाखेरि 100 रुपियाँ जान्छ।
तातोपानी मात्रै पनि 30 रुपियाँ, हेर्नुहोस्, अब चिनी खाने कुरा भएन, तात पानी तताएर देऊ न भने 30 रुपियाँ पर्छ।
30 रुपियाँ होइन? 1000 रुपियाँ बोकेर तपाईँ तरकारी किन्न जानुभयो भने केही आउँछ? तपाईँले अस्ति किन्नु भएको थियो तरकारी,
अनि ल हेर्नुहोस्, 1000 रुपियाँ तरकारी चाहिँ तपाईँको चाहिँ एक हातमा पनि बोक्नु मिल्दैन, लाजको मर्दो हुने रहेछ अहिले। हेर्नुहोस्, हो
हो कि भन्नु त? अनिखेरि कहाँबाट चाहिँ जनताले खर्च गर्ने, कसरी गर्ने?
होइन, त्यही त भने त पहिलो कुरा आय स्रोत चाहिँ छैन होइन, अब खर्च कहाँ गर्ने? त्यो हुँदाखेरि अब चाहिँ त मसे दाइले जस्तो गर्नुपर्ने हुन्छ, जहिले पनि फ्रेस भन्ने, तर लास्टमा उयो।
हिजोको तरकारीमा आज झोल हाल्ने, आजको तरकारीमा भोलि झोल हाल्ने होइन?
त्योभन्दा बरु 1 किलो मासु ल्याउने, अब दिनसम्म झोला हालेर खाएको खाइ गर्ने, त्यो चाहिँ जिद्दो रहेछ।
त्यो चाहिँ त्यसले जित्दो रहेछ होइन? मासु पनि अब 1700 1600 मन लाग्दै छँदैछ, 1800 होइन, मन लाग्दैछ।
1800सम्म पुगिसक्यो। हेर्नु, मन लाग्दैछ,
कुखुराको मासु खायो भने भकाभक बिरामी हुँदो रहेछन्, फेरि
बिरामी हो नि, हो त्यस्तो छ, हो साँच्चै हो।
लिटरली बिरामी हुँदो रहेछन् भने।
कुखुरा मासु अहिले खानै नहुने छ।
अब त्यो मौसमले गर्दा हो कि फ्लू लागिहाल्दो रहेछ।
यस्तो हो कि पहिलो कुरो त काठमाडौँमा एकछिन पानी पऱ्यो जलमग्न, 2 घन्टा पछाडि कमिला दगुर्ने हुन्छ, अर्को 2 घन्टा पछाडि घाम लाग्यो भने धुलो बुङबुङती उड्न थाल्छ, अनि अलि अगाडिको त्यो चिसो पानी, एकछिन पछाडिको त्यो धुलो, त्यो दुइटाले त हानिगयो हेर्नुहोस् होइन। त्यो हुँदाखेरि त धन्न काठमाडौँ मान्छे बाँचेको छ, त्यो घरभित्रै बसिरहनेको चाहिँ अलिकति आयु लामो होला, नत्र भने जो काठमाडौँ छिर्यो त्यसको चाहिँ आयु चाहिँ मेरो विचारमा 10, 15, 20 वर्ष घट्यो।
अझै पनि दाम कमाएकाहरूलाई होइन, काठमाडौँमा दुई तिनवटा घर भएकाहरूलाई चाहिँ खासै ऊ छैन, गर्न देऊ न बाबु हो गर्दैछन् भन्ने छ। तर जान्नेलाई छान्ने, मौका पाए हान्ने, यो परिपाटी चाहिँ अलिक ठिक भएन जस्तो लाग्छ क्या। अहिले स्वकीय सचिव चाहिँ किन चाहिने हो है यस्तो महँगी भयो होला?
ल हेर्नुहोस्, तपाईँ यो स्वकीय सचिव यो हटाउन पर्ने कुरा थियो होइन। एउटा सांसदलाई कति शीर्षकमा तलब भत्ता दिने? म त यहाँ के भन्दै थिएँ भन्दा यो सांसदको तलब र भत्ता, एउटा भत्ता तलब राख, एउटा भत्ता राख, त्यो बाहेक यो घर भाडा भनेर 18,000, मोबाइल खर्च, पानी खर्च, बिजुली खर्च होइन, चाहिँ त तपाईँ अफिसको खर्च, अनि चाहिँ यता संसदीय समितिको छुट्टै भत्ता, गाडी भाडा, यो हटाउन भनेको यही चाहिँ 12वटा शीर्षक हुन्थ्यो। अब त हुँदाहुँदै अब स्वकीय सचिव नि भनिसके पछाडि अब विगत हेर्दाखेरि स्वकीय सचिव भन्ने नाम चाहिँ तपाईँको चाहिँ सालीको, गर्लफ्रेन्डको, बोयफ्रेन्डको राख्ने, घर आफै खाने हो तलब, हेर्नुहोस् आफै खाने हो।
आफै खाने,
तपाईँले देख्नु राष्ट्रिय सभाको अध्यक्षले ड्राइभरको सुद्धा तलब खाएको देख्नुभयो भने तपाईँले, एकजना राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्थ्यो नि, ड्राइभर, भान्से, त्यो कुचो लाउने, पिएन सिएन सबैको 5 जनाको घडापै खाँदो रहेछ एक्लैले, हेर्नुहोस् तलब। अब यहाँ उसै त चाहिँ एउटा सांसदलाई चाहिँ तपाईँको सांसदको तलब छुट्टै छ, सङ्घीय संसदको भत्ता छुट्टै छ, गाडी भाडा छुट्टै छ, घर भाडा छुट्टै छ, पानी छुट्टै छ, बिजुली छुट्टै छ, अफिसको छुट्टै छ, मेन्टेनेन्स भनेको छ होइन, फर्निचर छुट्टै छ।
फर्निचर छुट्टै,
फेरि सङ्घीय संसद पनि संसद भवनभित्रै छ, सिंहदरबारभित्रै छ, यता समितिको चाहिँ कार्यालय पनि सिंहदरबारभित्रै छ, 100 मिटरको दूरीमा छ। सङ्घीय संसदबाट समितिको कार्यालयसम्म आउनलाई दिनको 1000 गाडी भाडा छ। फेरि हेर्नुहोस्, 100 मिटरमा 1000 गाडी भाडा, भत्ता छुट्टै, अनि खाजा घडापै हो, फेरि आएको बात छैन भने घडापै खाने हो।
भत्ता छुट्टै, भत्ता छुट्टै, भत्ता छुट्टै।
हेर्नुहोस्, चिया 3-4 चोटि हुन्छ त्यहाँ, आएको आयो चिया। हेर्नुहोस्, बैठक लम्बिरहन्छ, अनि चर्का चर्का कुरा गर्ने बित्तिकै तातो चिया ल्याएर खुवाइदिइहाल्ने हो त्यहाँ। हेर्नुहोस्, तातो चिया ल्याएर खुवाइदिइहाल्ने, अलि एकछिन भयो भने मुख बन्द हुन्छ नि त चिया खाने बेलामा।
ए तातो चिया ल्याएर।
त्यो हो राज्यलाई त चाहिँ तपाईँको लुट्ने के कति लुट्ने।
ए
तर अब यो स्वकीय सचिव हेर्नुहोस्, यहाँ प्रतिनिधि सभाको मात्रै कुरो होइन नि, यो स्वकीय सचिव प्रतिनिधि सभामा 275 जना, राष्ट्रिय सभामा 59 जना, प्रदेशका सबै हो। फेरि हेर्नुहोस्, प्रदेशका पनि सबै हो स्वकीय सचिव।
प्रदेशकाले पनि
भनिसके पछाडि अब मन्त्रालयको सङ्ख्या 21 25बाट घटाएर त अब 18मा त ल्याइयो, 21 अरब जोग्यो भन्ने हो। अब यो स्वकीय सचिवले हान्छ हान्दैन? हेर्नुहोस्,
कति दिनु पऱ्यो यिनीहरूलाई?
यो शाखा अधिकृत सरह हुन्छ, कसैको नासु सरह हुन्छ प्रदेशको, यता शाखा अधिकृत भनेपछि नासुकै 48-50 हजार भइसक्यो।
भनेपछि 40-50 हजार गयो।
कति कुरा तपाईँ अस्ति भइसक्यो नि, अस्ति बढाए समेत गरेर त्यो हुँदाखेरि त करिब करिब 60,000को वरिपरि दिनुपर्छ।
ए नासुके?
उनीहरूलाई चाहिँ तपाईँको दसैँ भत्ता भनेको छ, अरू भनेको छ, के भनेको छ होइन, मसलन्दा भनेको छ, अनेक हुन्छ नि त्यहाँ फेरि होइन, दायाँ बायाँ दाहिने देब्रे सबै दिनुपर्छ।
ए उनीहरूलाई पनि दसैँ भत्ता यताउता दिनु पऱ्यो।
हेर्नुहोस्, अनि
ए उसको पनि फेरि तलब भत्ता छुट्टै।
सबै हुन्छ। त्यसमाथि फेरि ल स्वकीय सचिव राखे त हुन्थ्यो क्या, 25%ले पनि राख्दैन फेरि स्वकीय सचिव। हेर्नुहोस्, आफै घटापै पार्ने हो, छोरा छोरी नाति नातिनीहरू राख्ने नाम होइन, चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड यताउति सबैको राख्ने नाम राख्नलाई चाहिँ अनि आफै घटापै खाने हो।
एक दुईवटा सांसद चिनेको भए हामीलाई नि काम लाग्ने छ, स्वकीय सचिव बस्नु त पाइन्थ्यो है।
कसले राख्छ र भने के भने आफै खाने हो क्या, त्यो राख्दैन।
कहीँ भ्याकेन्सी खुल्छ कि, भ्याकेन्सी खुल्छ कि अब भन्दैन न, कतै चिने छैन सांसद।
अनि भ्याकेन्सी खुल्छ कि भन्नुहुन्छ, यहाँ देख्नु पऱ्यो नियुक्तिहरू कस्ता भयो। 78 वर्ष बड्डालाई भ्याकेन्सी खोलेर राख्यो, 72 वर्षको विवेकशील साझा पार्टीको चाहिँ हिजोको चाहिँ तपाईँको चाहिँ सचिव के थिए उनी, उनलाई भ्याकेन्सी खोलेर राखेको हो त? कस्ता कस्ता मान्छे राखेका छन् अहिले।
अनि तर के भएको के सर?
अनि स्वकीय सचिवको बहिनी ज्वाइँ सानो बा भ्याकेन्सी खोलेर राखेको हो त्यस्तो।
तर के भएको सर? तपाईँले के भन्नुभएको थियो भने रवि लामिछानेले अब सकारात्मक हस्तक्षेप गर्नुपर्छ, रवि लामिछाने ठुलो ठुलो हेरेर बस्न मिल्दैन भन्नुभएको थियो मेरो अन्तर्वार्तामा। त्यो अन्तर्वार्ता धेरैले हेर्नु भएको थियो। त्यस पछाडि बालेन शाह आफै बुढानीलकण्ठ जानुभयो, रवि लामिछानेसँग 4 घन्टा भेटघाट भयो र विभिन्न कुराहरू त्यहाँ भए भन्ने कुरा आयो। त्यस पछाडि भोलिपल्ट कि पर्सिपल्ट सङ्घीय संसदमा दुईजना हातै समातेर चाहिँ एकैचोटि सङ्घीय संसदमा उनीहरूको उपस्थिति भयो। एकैछिन फोटो सेसन गराउन गए जस्तो त्यहाँ एकैछिन झुलुक्क झुल्किएर उनीहरू फेरि त्यहाँबाट उठेर हिँडिगए। अब यहाँ रवि लामिछानेले बालेनलाई लगाम कस्न खोज्या हो कि उहाँहरू बिच त फेरि मित्रता जस्तो देखियो, फेरि पनि उहाँहरू चाहिँ के भन्छ जुटेर अगाडि बढ्ने जस्तो सन्देश दिन खोजिरहनु भएको छ होइन? अब के हो के हो भित्र के पाकिरहेछ हामीलाई चाहिँ अलिक पुरा कुरा बुझ्न अलिक पहिरो पहिरो भयो कि सर, गहिरो गहिरो भयो।
हेर्नुहोस्, म तपाईँलाई प्रश्न कुरा के भन्छु भन्दा देखाउनलाई मात्रै मिले जस्तो नगर्नुहोस्, मेरो प्रश्न कुरा छ होइन। जनताको आँखामा छारो हाल्न मात्रै सब ठिकठाक छ, हामी चाहिँ तपाईँ एकजुट छौँ होइन, हाम्रो बिचको चाहिँ जो विश्वसनीयता छ त्यो विश्वसनीयतामा दरार त आएको छैन भनेर त्यो देखाउनलाई मात्रै नगर्नुहोस्। मैले त्यो भएर प्रश्न भनेको हस्तक्षेप गर्ने बेला भयो। अहिले जुन ढङ्गले म आफैले पनि होइन चाहिँ तपाईँको चाहिँ केही आलोचनाहरू गर्न बाध्य भएँ नि होइन, किन भन्दा भोलि जनताले सोध्छन्, उनीहरू पो कालो सिसा भएको गाडीमा झन्डा हलाउँदै कुद्छन् अगाडि पछाडि सुरक्षाकर्मी राखेर।
तपाईँ नेपाली यातायात?
म त नेपाल यातायातमा हिँड्नुपर्छ, टेम्पोमा हिँड्नुपर्छ, भडाप्प चाहिँ तपाईँ टाइममा समात्यो भने के गर्ने, यहीँ सुटकिन लगाइदियो भने गाह्रो छैन होइन।
गाह्रो छ।
त्यस कारणले गर्दाखेरि ए तैँले हिजो चुपचाप घन्टी छाप भनिस्, चुपचाप घन्टी छाप भन्या भएर यत्तिको मान्छेले भनिसके पछाडि ढाका टोपी लाएको छ, टाई साई गोरो चिल्लो छ, यत्तिको मान्छेले भनिसके पछाडि हाल्नुपर्छ भनेर हालिदियौँ। अनि आज चाहिँ स्वकीय सचिव भनेको छ, सानो बाउलाई नियुक्ति भनेको छ, 18 वर्षको बड्डालाई भनेको छ, 72 वर्षको बड्डा भनेको छ, यता चाहिँ त बहिनी भनेको छ, ज्वाइँ भनेको छ, अनि शिक्षामा कर, स्वास्थ्यमा कर होइन। त्यस कारणले गर्दा प्रश्न गर्छन्। त्यो हुँदाखेरि म फेरि पनि के भन्छु भन्दा राजसभा सभापतिले हस्तक्षेप गर्नुपर्छ। हेर्नुहोस्, हस्तक्षेप नगर्ने हो भने जनतामा हिजोका भन्दा अहिलेकोले झन् चाहिँ तपाईँको चाहिँ हामीलाई घाँटी निमोठ्ने काम गर्यो भन्ने त्यो चाहिँ छाप छ नि, त्यो छाप पर्न गयो भने नेपाली जनताको यही हो। हेर्नुहोस्, चरित्र छ नि त नेपाली जनताको कस्तो छ देखिया छ नि। 2015 सालको चरित्र, 52देखि 62को चरित्र, 64को चरित्र, 74को चरित्र, 83को चरित्र, 82 83को चरित्र देखिया छ नि होइन।
बयासीको
त्यस कारणले गर्दाखेरि नेपाली जनताले सबै कुरालाई स्वीकार गरेर त्यो हजमला खाएर पचाउँदैन। हेर्नुहोस्, हजमला खाएर पचिन्जेल पचाउँछ, नपचिसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले रिजेक्ट पनि गर्छ। त्यसले गर्दाखेरि म के देख्छु भन्दा तपाईँहरू साँच्चीकै संवादमा आउनुहोस्, तपाईँहरू साँच्चीकै कम्युनिकेसन गर्नुहोस्, साँच्चीकै जनताले अनुभूति गर्ने गरी देखावटी हिसाबले होइन, र साँच्चीकै चाहिँ तपाईँको चाहिँ देश चलाएको जसरी चलाउनुहोस्। तपाईँहरूलाई ठुलो अवसर छ, यो अवसर चाहिँ तपाईँको चाहिँ न हिजो चाहिँ यो ढङ्गले पाथे होइन, न भोलि कसैले पाउँछ। त्यसले गर्दा यो चाहिँ अपर्च्युनिटीलाई तपाईँहरूले ग्र्याब गर्नुहोस् र यो अपर्च्युनिटीलाई तपाईँहरूले चाहिँ शिरमा राखेर जनताको जनादेश, तपाईँहरूले जो करार पत्र भन्नुभएको छ, बाचा पत्र भन्नुभएको छ, त्यो करार पत्र बाचा पत्रलाई कार्यान्वयन गर्नुहोस्। किन भन्दा जनतामा अहिले म त भुइँ मान्छे हो, मैले त भुइँ मान्छेको कुरा सुन्छु नि त होइन। सत्तामा बसेको, बालुवाटारमा सिंहदरबारभित्र बसेको मान्छेले त त्यो कालो सिसा भएको गाडीमा चढाएको मान्छेले त त्यो थाहा पाउँदैन, बुझ्दैन, सबै ठिकठाक छ भन्ने ठान्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले चाहिँ तपाईँको असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्, स्वर मसिनो छ, धेरै ठुलो छैन, तर मसिनो हुँदैमा त्यो स्वरलाई चाहिँ कामबाट चाहिँ बन्द गर्ने प्रयत्न गर्नुपर्छ क्या, कामबाट। त्यस कारणले गर्दाखेरि यो कुरामा हो सरकारको जम्मा 100 दिन भएको छ, 100 दिनमा पनि देखिने कामहरू भएका छन्, त्यो कामको हामीले बयान गरेका गरेछौँ, नम्बर 1, नम्बर 2, नम्बर 3 भनेछौँ होइन। यो सकारात्मक भयो, यो सकारात्मक भयो, यो सकारात्मक भयो भनेर। तर नकारात्मक भयो भनेको कुरालाई पनि त हामीले देखाइदिनुपर्छ। जस्तै तपाईँले अस्ति भन्नुभयो कि मैले राजसभा सभापतिलाई तपाईँले अब हस्तक्षेप गर्ने बेला भयो, अब तपाईँले जबरजस्त हस्तक्षेप गर्नुपर्छ भनिसके पछाडि प्रधानमन्त्री फुरुरु कुदेर राष्ट्रसभाको सभापतिलाई भेट्न जानुभयो भोलिपल्टै। हेर्नुहोस्,
फेरि कस्तो रहेछ भने हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ जब अप्ठ्यारो पर्छ नि अनि सभापतिको याद आउँदो रहेछ क्या है।
होइन, त्यो त मैले तपाईँलाई अस्ति भनिसकेँ नि, होइन। उहाँलाई
उहाँलाई जब जब अप्ठ्यारो पर्छ नि तपाईँ याद गर्नु, जब जब अप्ठ्यारो पर्छ तब तब उहाँलाई रवि लामिछाने याद आउँदो रहेछ।
एउटा त अब यस्तो छ, अब यस्तो छ यसमा एउटा त बालेन्द्र शाहको पनि नेता रवि लामिछाने हो, होइन।
कतै कतै प्रयोग मात्रै उहाँले गरिरहनु भएको छ कि जस्तो छ कि, तर त्यो उहाँले माने जस्तो देखेन।
सुन्नु न पहिला, मानेर नै जानुभयो होला भेट्नलाई, त्यो नमानेको पनि नभन्नु। बालेन्द्र शाहको पनि नेता रवि लामिछाने हो भनेको बालेन्द्र शाहको पनि अभिभावक भनेको रवि लामिछाने हो। सिङ्गो देशको अभिभावक भनेको अहिले सरकारको हिसाबले बालेन्द्र शाह हो, होइन, रामचन्द्र पौडेल हो। अब रामचन्द्र पौडेलको त अब चाहिँ उनलाई छोडिदिउँ कुरा, अहिले चाहिँ तपाईँको त्यति चर्चा पनि छैन, होइन। चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ढुङ्गाको थापना मूर्ति नै हो, बेला बेलामा यसो जाने, फुल अक्षता पाती साथी राख्ने, भेटी चढाउने, यो त्यति मात्रै हो, होइन, राष्ट्रपतिको काम भने। तर कार्यकारी जो चाहिँ तपाईँ जीवित भनिन्छ नि, होइन, चाहिँ तपाईँको चाहिँ कार्यकारी कामको हिसाबले अब उनी त चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हो। त्यो हुँदाखेरि आवश्यकता पर्दा मात्रै चाहिँ भेटघाट गर्ने होइन, सङ्कट आउँदा मात्रै भेटघाट गर्ने होइन, सङ्कट आउन नदिनको निमित्त पहिला भेटघाट गर्न पर्यो। Prevention is better than cure भनिन्छ नि, होइन। रोग लाग्नुभन्दा अगाडि नै सचेत हुन पर्यो क्या। त्यस कारण रोग लागिसकेपछि त लागिगयो नि, रोग लागिसकेपछि त कुन स्टेज भन्ने हुन्छ क्या अब त, फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो कि, होइन। अब चाहिँ तपाईँको चाहिँ अब राम राम भन्ने बेला भयो कि, होइन, त्यो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि म अहिले पनि के भनिरहेको छु भन्दा मेरो यो उहाँहरूलाई सुझाव हो, फ्रीको सुझाव हो क्या। फेरि संसारमा सबैभन्दा महँगो चिज भनेको अहिले सूचना र सुझाव हो। हेर्नुहोस्, मान्छेले सूचना र सुझाव चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ हाई कस्टमा किनिरहेको हुन्छ, कस्ट चाहिँ तपाईँ पर्चेस गरिरहेको हुन्छ। तर मैले अहिले फ्रीमा दिइरहेको छु यो सुझाव, दुर्घटना नहोस् भनेर। तर उहाँले यसलाई कति ग्रहण गर्नुहुन्छ अथवा चाहिँ ग्रहण गर्नु हुँदैन। ग्रहण गर्नुभयो भने अब उहाँहरूको सत्ता लम्बिन्छ पनि, ग्रहण गर्नु भएन भने अब चाहिँ तपाईँको चाहिँ हिजोकै नेताहरूको मार्कामा हिँड्नुभयो, सचिवालयको चाहिँ घेराबाट चाहिँ बाहिर निस्किन सक्नु भएन, होइन, सीमित व्यक्तिहरूको चाहिँ घेरामा मात्रै उहाँ रुमलिन थाल्नुभयो भने त फेरि दुर्घटना हुनसक्छ। जेनवाई पुस्ता चाहिँ तपाईँको चाहिँ अब आन्दोलनमा आए भने, जेन अल्फा आए भने, होइन, अथवा चाहिँ जेन बिटा पनि जन्मिसकेका छन्। जेन बिटा त झन् जन्मिने बित्तिकै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ ग्लुकोज र हर्लिक्स खाएको जेन बिटा पुस्ता त्यही ढङ्गको छ।
यी ठिटा र बिटाहरू आउनै परेन नि सर। सिंहदरबारभित्रै कर्मचारीहरू आन्दोलनमा उत्रे होइन, सिंहदरबार बाहिर चाहिँ अनेक पक्षहरू आन्दोलनमा उत्रिएका छन्, किसानहरू माइतीघरमा उत्रे, मिटर ब्याज पीडितहरू चाहिँ आउँदैछन् होइन। चौतर्फी विरोधका आवाजहरू त बिस्तारै सुनिन थाले नि। अब मिडिया हाउसमा पार्क गरेको गाडीको कारणले गर्दाखेरि मिडियाहरू सबै विरोधी भएका छन्, मिडियाहरूले चाहिँ यो प्रेस स्वतन्त्रतामाथिको हनन भयो भनेर उनीहरूले लेख्न थालेका छन् होइन। त्यसकारण कता कता बालेन सरकार अलिकति अप्ठ्यारोमा खड्कोबाट पार गर्दैछ कि जस्तो पनि फिल भइरहेको छ।
यस्तो छ, अब हुन त यो देश 364 दिनै खड्कोमा छ, मैले देख्दाखेरि 365 दिनै खड्कोमा छ। हेर्नुहोस्, यो 5 वर्ष भनेको चाहिँ तपाईँको 36 पञ्च 180, 1800 दिन हुन्छ। यो 1800 दिनै खड्कोमा हो सरकार। किन खड्कोमा हो भने 36 वर्षसम्म चाहिँ यो चाहिँ पुरानाहरूले जसरी मुलुकलाई ढुट्टो बनायो नि, अब ढुकुटी रित्तो छ, होइन। चाहिँ तपाईँको चाहिँ अड्डा अदालतदेखि लिएर प्रशासन समेत तपाईँले देखिहाल्नुभयो, होइन। सरकारले चाहिँ छानबिन आयोग गठन गर्छ, सम्पत्ति छानबिन गर्ने भनेर, अदालतले गर्न मिल्दैन भनिदिन्छ, त्यस्तो स्टे अर्डर आउँछ। सरकारले अपराधीलाई चाहिँ थुनामा हाल्ने भन्छ, लक्ष्मी महतो कोइरीलाई थुनामा नराख भनिदिन्छ अदालत।
गरेर यो सम्पत्ति के सम्पत्ति चाहिँ गर्न मिल्दैन भने न्यायाधीश र सेनाको मात्रै हो कि अरूहरूको पनि हो?
उच्च पदस्थ सबैको हेर्नुहोस् भनिसके पछाडि त अब उच्च पदस्थको सम्पत्ति छानबिन गरेर नमिल्ने, अब तपाईँको र मेरो गरेर के हेर्नुहोस् त, त्यो कचरा लिएर मागेर हिँड्नेको सम्पत्ति छानबिन गर्ने।
कसैको पनि गर्न मिल्ने
अब त्यो भलो जुवा बोकेर दिनभरि असिन पसिन गरेर खेत जोत्नेको सम्पत्ति छानबिन गर्ने हो।
होइन? यो सेनापतिहरूको त सर यो सेना सुन्नु, प्रधान
के भन्न खोजेको के हो के म कुरै बुझ्दिनँ। अदालतको पनि यो अदालतलाई चाहिँ भ्याकुम लाएर चाहिँ कुचोले भएन अदालतमा, अब भ्याकुम लाएर अदालत सफा गर्नु पऱ्यो पहिला।
होइन, यो प्रधान सेनापतिहरूको चाहिँ छानबिन गर्नुपर्ने होइन भने सर। नेपालमा प्रधान सेनापति हुन्छन्, नेपालको चाहिँ डिफेन्स मिनिस्ट्री अन्तर्गत चाहिँ रहेको हुन्छ, डिफेन्स हाँकेका हुन्छन्, यत्रो झन्डै लाख सेना चाहिँ उनीहरूले हाँकेका हुन्छन्, यत्रो तपाईँको सेक्युरिटीका विभिन्न प्रोटोकलहरू उनीहरूले मेन्टेन गरेका हुन्छन्। अनि त्यही मान्छे चाहिँ पछि पिआर लिएर ग्रिन कार्ड लिएर अमेरिकातिर बसोबास गर्छन्। यो संसारको कुनै देशमा हुन्छ होला यस्तो?
अब बोलेर भोलि साध्य छैन, हेर्नु सुन्नु पहिला, बोलेर भोलि साध्य छैन, अड्कली अड्कली बोल्न पर्ने छ।
होइन, मतलब हुन्छ त संसारको कुनै देशमा यस्तो भने के? संसारको कुनै देशमा हुन्छ यस्तो? अब यस्तो कुरा बोलिदिनुपर्छ कि सर, अड्कल्ने कुरा होइन।
कतिपय कुरा सुन्नु पहिला, सुन्नु न, अड्कली अड्कली बोल्न पर्ने छ। तपाईँलाई कतिसम्म छ भने नि, रिटायर, म यो सङ्गठन भन्दिनँ, रिटायर सुरक्षाकर्मीहरू जो अफिसरहरू छन् विदेशको विभिन्न चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरूमा हाकिम भएर बसेका छन्, विदेशी संस्था प्रोजेक्टहरूमा।
नेपालभित्र भए त ठिक छ, नेपाल बाहिर
हेर्नुहोस्, त्यति मात्र होइन, अहिले पनि 3जना तपाईँले भने जस्तो रिटायरहरू होइन राजदूतको लागि लाइन लाएर बसेका छन्। 3जना राजदूतको लागि 3जना।
राजदूतको लागि
हेर्नुहोस्, अब भन्नु हुँदैन यहाँ, हेर्नुहोस् नामै गरेर भनिदिनुहुन्थ्यो, कतिपय कुरा भन्न मिल्दैन। हेर्नुहोस् त कस्तो समेत हुने रहेछ भन्दा सङ्गठनको प्रमुख भएर काम गरिसकेका मान्छेलाई समेत राजदूतको चाहिँ लोभ हुने रहेछ। हेर्नुहोस् त, एउटा सङ्गठनको प्रमुख भएर त्यत्रो समय चाहिँ ह्यान्डल गरेको व्यक्ति होइन अब अहिले राजदूतको लागि र्याल चुहाएर बसेको छ, म अघि फलानो भनेको छ
यो देशमा प्रधानमन्त्रीका मान्छेहरू, प्रधानमन्त्री भएको मान्छे त राजदूत बनेर गएको इतिहास यही देशमा छ, मन्त्री भइसकेका मान्छे राजदूत भएको इतिहास पनि यही देशमा छ।
अनि छ होइन, त्यो छुट्टै भयो क्या, त्यो छुट्टै कुरा भयो। यहाँ त एउटा सङ्गठन त्यो गोपनीयता हुन्छ हेर्नुहोस्, अनि विदेशी नियोगको प्रोजेक्टमा कारिन्दा भएर जाने हो क्या भने
त्यही त होइन, त्यो सङ्गठन त्यो सङ्गठन प्रमुखहरूलाई चाहिँ तपाईँको यस्तो यस्तो कुरा गर्न नआउने भन्ने आचार संहिता चाहिँ जारी गर्नुपर्छ क्या, नत्र भने त सङ्गठनको गोपनीयता कहाँ रह्यो होला भन्नु त।
हो। त्यस कारणले गर्दा म त के भन्छु भने हो, यो सङ्गठनको गोपनीयता अनि सचिव भइसकेको छ ऊ राजदूत हुन चाहिँ तयार हुन्छ हेर्नुहोस् होइन, मन्त्री भइसकेको छ राजदूत भएर जान तयार हुन्छ, प्रधानमन्त्री भए मान्छे मातृका प्रसाद कोइराला राजदूत भएर गए, परराष्ट्र मन्त्री भए मान्छे महेन्द्र बहादुर पाँडे होइन राजदूत भएर चिन गए। हेर्नुहोस्, त्यही गर्दा युवराज खतिवडा 7 पटक नियुक्ति खायो उनले त झन् 7 पटक, 7 पटक के अर्थमन्त्री भएर पनि राजदूत भएर गए।
युवराज खतिवडा पनि गयो होइन,
यस्तो चाहिँ तपाईँको चाहिँ लोभीहरू।
गभर्नर, अर्थमन्त्री, राजदूत होइन, सल्लाहकार।
हेर्नुहोस् त, राष्ट्रिय योजना आयोगको सदस्य, सदस्य पछाडि उपाध्यक्ष, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार, राष्ट्रिय सभा सांसद, राष्ट्र ब्याङ्कको गभर्नर, हेर्नुहोस् होइन, त्यस पछाडि चाहिँ अर्थमन्त्री, लास्टमा राजदूत। हेर्नुहोस्, ओली प्रधानमन्त्री भइरहेको भए अथवा यति बेला त शेरबहादुर देउवा हुन्थे, बिचरा सपना देख्दै होलान् बड्डाले उहाँ होइन, शपथ खाएको अगाडि पछाडि सुरक्षाकर्मी हिँडेको बिचरा गल्लीमा हिँड्न परेको छ। उनी अहिले चाहिँ तपाईँको चाहिँ के कथम कदाचित भदौको 23 र 24 गते नभएको भए अहिले पनि युवराज खतिवडा लगायतका टिमहरू नि फेरि पनि कुनै देशको राजदूत भएर जान्थे। आठौँ पटक हुन्थ्यो, आठौँ पटक पटकेहरू के। तर म त के भन्छु भने एउटा कुनै जागिरबाट रिटायर भइसके पछाडि उसलाई कुनै पनि नियुक्ति दिनु हुँदैन, फर्दर नियुक्ति क्लोज।
त्यो
अन्त उसले त पेन्सन खान्छ त।
नयाँ मान्छे छन् नि त, यहाँ बेरोजगारहरू छन्, पढे लेखेका ट्यालेन्टेड मान्छे
अनि नयाँ मान्छेहरू प्रशस्त छन् बजारमा, चाहिँ त्यत्रा चाहिँ मेन पावर छन्, उसको चाहिँ त्यत्रो उपादान खाएर बसेको छ, पेन्सन पनि चाहिँ तपाईँको चाहिँ मासिक खाएर बसेको छ होइन, 60 घटिसकेको छ, सुगर प्रेसर थाइराइड होइन लगायतका रोगले चाहिँ गालिसकेको छ। फेरि पनि के खोज्छ भन्दा 78 वर्षको उमेरमा फेरि कार्यकारी तह खोज्छ। हेर्नुहोस्, रिटायर भइसकेको पनि 32 वर्ष भइसक्यो यार, फेरि पनि चाहिँ तपाईँ जागिर खान खोज्छ। यस्तो नि हुन्छ त। त्यो गर्दा सरकारले यो विषयमा तुरुन्त चाहिँ तपाईँको चाहिँ कदम चाल्नुपर्छ कि कुनै पनि सरकारी सेवामा हेर्नुहोस् रिटायर भइसकेको व्यक्तिलाई फेरि पनि अर्को कुनै सेवामा लान नपाइने, हेर्नुहोस् त्यो ल्याउनु पर्छ।
पाएसम्म नछोड्ने।
अब यहाँ त कतिसम्म गर्दा रहेछन् भन्दा फेरि लोभी पनि कति लोभी क्या, यता वृद्ध भत्ता पनि खाइदिने, यता पेन्सन पनि खाने, ह्यात्तेरिका सबै चाहिँ तपाईँको चाहिँ छलेर खाँदा रहेछन्।
वृद्ध भत्ता र पेन्सन नै खाने,
अस्ति एउटा न्युज आयो देख्नुभयो भने तपाईँले, 65जना त मरिसकेका मान्छेले वृद्ध भत्ता खाइदिन्छ वडा अध्यक्ष सचिवले काकाहरूले।
त्यो राज्यले मेकानिजम बनाउनु पऱ्यो नि त। त्यही त, प्रधान न्यायाधीशको तलब पनि खाने, अनि फेरि यता प्रधानमन्त्रीको त सुविधा पनि, भूभू प्रधानमन्त्रीको सुविधा नि खाने त भयो।
हेर्नुहोस् खाने, हेर्नुहोस् त त्यो पनि खाने। अनि प्रधान न्यायाधीश भए र रिटायर भइसके पछाडिको त्यो सुरक्षा संयन्त्रको चाहिँ सुविधा पनि लिने, प्रधान न्यायाधीश भइसके पछाडिको त्यो गाडी पनि लिने, प्रधानमन्त्री भइसके पछाडिको गाडी र सुरक्षा पनि लिने, गाडी नै दुईवटा। त्यही गाडीमा त एक एउटा खोस्या त नि अस्ति दोहोरो सुविधा भयो भनेर एउटा खोस्या त हो नि, त्यही मध्येको दुई दुईवटा लिने।
ए एउटा खोस्या, ए
हेर्नुहोस्, एउटा स्कोर्पियो एउटा प्राडो। अनि के गर्ने भन्दा श्रीमतीलाई माथि जाँदा स्कोर्पियो पठाउने, आफू चाहिँ जानु पऱ्यो भने ससुराली जानु पऱ्यो भने प्राडोमा जाने, यस्तो।
मौका।
अथवा दुईजना सँगसँगै जानु पऱ्यो भने दुईजना प्राडोमा जाने, छोरा चाहिँ बुहारीलाई चाहिँ स्कोर्पियो पठाउने। अब देश यसरी लुटेका थिए के। त्यहाँदेखि म चुट्कीकै भरमा समाधान हुन्छ त म भन्नै सक्दिनँ। हेर्नुहोस्, 2 वर्ष त कुर्नै पर्छ, ढुकुटी नै रित्तो छ, अब त्यो ढुकुटी भर्न पऱ्यो पहिला, कसरी भर्ने हो त्यो भर्नको निम्ति चाहिँ रचनात्मक उहाँहरूले चाहिँ त्यो
अनि प्रधान सुन्न, प्रधान न्यायाधीश र यो प्रधान सेनापतिको चाहिँ सम्पत्ति छानबिन गर्न किन नहुने सर? प्रधान न्यायाधीशहरूले पनि त कता कता ठुला ठुला आन्दोलनमा फन्डिङ गरेका, कता कता हानेका गफहरू त आएका थिए त, चोलेन्द्र शमशेरले भने होइन, झगडियासँग बस्ने, लड्ने गरी जाँड खाने भने होइन, अनि त्यस्ताले कति हाने होलान्?
अनि तरिका अब त्यहाँ अब भनेर भन्ने साध्य छैन।
तिनजना मान्छे, तिनजना त्यो सेक्युरिटी गार्ड नपुगेर अर्को पनि गाउँले शुद्ध बाटामा चाहिँ हिँड्ने बटुवाला शुद्ध बोलाएर, अब यो ठुल्ठुलो ज्यान भएको नि त फेरि होइन, बोलाएर चाहिँ तपाईँको चाहिँ उठाएर गाडीमा हाल्न पर्ने रे, जाँडा लडेर, जाँडा लडेर हेर्नु गाँजा खाएर।
ए जाँडा लडेर अनि तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु नहुने त अनि।
अब तिनीहरूको सम्पत्ति छानबिन गर्न नहुने हेर्नुहोस् है। अब यता चाहिँ उच्च अधिकारी अरूहरू पनि क्या पूर्व प्रधानमन्त्रीको गर्न नमिल्ने रे हेर्नुहोस् होइन। अब अरू पूर्व को को सुरक्षाकर्मी भनेको छ, प्रधान न्यायाधीश भनेको छ, न्यायाधीश भनेको छ।
ऊ शेख हसिनाको उहाँ जफत भयो।
अब ल हेर्नुहोस् त, अब कसको चाहिँ गर्ने के? अब सम्पत्ति चाहिँ तपाईँको छानबिन गर्ने, त्यो चाहिँ तपाईँको मजदुरको गर्ने भने हो कि किसानको गर्ने भने हो कि बिचरा त्यो प्राइभेट सेक्टरमा महिनाको चाहिँ 20,000 होइन बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ तलब खाएका तिनीहरूका गर्ने भने हो कि अब कसको गर्ने भने हो, मैले यो कुरै बुझेको छैन। जो राज्यको निकायमा बसेर राज्यको स्रोत सम्पत्ति दहन गरेको छ होइन, खाएको छ, उसको पो सम्पत्ति शुद्धिकरण गर्ने भने त यहाँ अब त्यो हो।
बुढेसकाल लगाइसक्यो, गर्नु हुँदैन अरे भीम उपाध्यायले भने।
अब यहाँ हेर्नुहोस् है, पूर्व प्रधान न्यायाधीशहरूको टावर छ, टावर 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 भनेको चाहिँ तपाईँको त्यो 15 तला 10 तलाका क्या ठुला ठुला shopping complex, commercial business चाहिँ तपाईँको चाहिँ होइन त्यो सेन्टरहरू पूर्व प्रधान न्यायाधीशहरूको हो त, पूर्व न्यायाधीशहरूको।
टावरै टावर भने चाहिँ के हो? धरहरा commercial complex हो र भने।
अहिले तपाईँले भनेको थिएँ पूर्व सुरक्षाकर्मीहरूको कसैको 30वटा ट्रिपर, कसैको 60वटा ट्रिपर, क्रसर हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ नाइटमा चल्ने त्यो 1.5 करोड पर्ने बसहरू हेर्नुहोस्, अब उनीहरूका छन्। अब उनीहरूलाई चाहिँ कारवाही गर्न नहुने रे। अब कारवाही कसलाई गर्ने त?
त्यही हो, गरिबलाई
अब त्यो टिनको छाप्रो भएकोलाई गर्ने, के भनेर गर्ने हेर्नुहोस्, के भनेर गर्ने, के उनीहरूलाई कारवाही गर्ने? राज्यको नीति के हो हेर्नुहोस्। अब यो म त बुझेर बुझी साध्यै छैन, त्यही भएर यो चाहिँ तपाईँको चाहिँ खै गाह्रो छ हेर्नुहोस्। पात्र त फेरियो, प्रवृत्ति फेरियो हुन्थ्यो भनेको, व्यवहार फेरियो हुन्थ्यो भनेको।
सत्ताको चरित्र चाहिँ
सिंहदरबारभित्र छिरिसके पछाडि र बालुवाटारभित्र छिरिसके पछाडि सबैको चाहिँ मति भ्रष्ट हुने रहेछ के हो होइन, मैले त्यो बुझिनँ किन हो यसरी चाहिँ तपाईँको चाहिँ उनीहरू यस्ता यस्ता निर्णय गर्छन्। सरकारले एउटा किसिमको निर्णय गर्छ, अदालतले त्यहाँ हानिदिइहाल्छ। त्यसमा पहिला अदालतमा भ्याकुम लाउन पर्यो, कुचो लाएर मात्रै भएन, मजाले भ्याकुम लाएर कुना कुन्तुरा होइन, त्यो सिलिङतिरका, टेबल मुनितिरका, टेबल चाहिँ तपाईँको साइडतिरका सबै चाहिँ तपाईँको फोहोर चाहिँ सफा गर्नु पऱ्यो।
भ्याकुम लाग्यो त्यसलाई। सब जेन्जीका हात देख्छु म, हात र त्यो लात्तीका पाइला मात्रै देख्छु अदालतमा गयो भने।
अब त्यो फरक कुरा भयो क्या, मैले प्रसङ्ग गरे फरक कुरा भयो, त्यो फरक कुरा भयो होइन। तर अब परिस्थिति यस्तो छ होइन, अब त्यस कारणले गर्दाखेरि यो अब सुनेर सुनिसाध्य छैन, भनेर भनिसाध्य छैन।
आगै लगाइदियो त हो नि, सफा गर्नु त लाग्यो होला नि भन्न खोजेँ मैले। भनेपछि बालेनको सङ्कट टरेको हो अहिलेको लागि,
यस्तो छ, सङ्कट छैन क्या अहिलेको यो सरकारलाई सङ्कटै छैन।
यो सङ्कटै छैन।
सङ्कट छ र सङ्कट भए त्यत्रो 182 दिन्छ भन्नुहोस् त, सङ्कट छैन नि। रवि लामिछानेले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी कुनै पार्टीले पनि लडाउन सक्ने तागत छैन। ऊ लड्यो भने आफ्नै खुट्टामा आफै लल्दिएर लड्छ
त्यो त अल्झिन खोजे हो कि जस्तो लागिरहेको छ कि।
हो। त्यसमा चाहिँ कमसेकम उहाँहरूले चाहिँ खुट्टा चाहिँ ठिक ठाउँमा पाइला चाल्नु पर्यो। आफ्नै खुट्टामा कहिले कहिले आफै अल्झेर लडिन्छ नि, तपाईँ हामी पनि लड्या हुन्छौँ नि।
त्यही त, भुइँतिर हेरेर हिँड्नु पऱ्यो क्या, आकाशतिर हेरेर हिँड्दाखेरि ठेस लाग्छ कि।
भुइँतिर नि हेर्न पर्यो, दायाँ बायाँ नि हेर्न पर्यो, घरि पछाडि पनि हेर्न पर्यो होइन, अगाडि त हेर्न परिहाल्यो, चस्मा पनि खोल्न पर्यो। हेर्नुहोस्, कहिले कहिले चाहिँ तपाईँको चाहिँ कालो चस्माले पनि चाहिँ तपाईँको मान्छेले दुर्घटना गराउँछ नि त। दिउँसोसम्म त ठिक हुन्छ, साँझ पनि लाग्यो भने त बर्बाद हुन्छ नि, देखिँदैन।
केही देखिँदैन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ शासकहरूले कमसेकम अलिक पावरवाला चस्मा लगाएर हेर्नुपर्छ।
हाम्रो गृहमन्त्री बरु ठिक छन् क्या है, उतै पुगेछन् नि, 12 पुगेछन् होइन, मिटर ब्याज पीडितहरूलाई भेट्नलाई।
होइन, उहाँको बरु चाहिँ एउटा जे भए पनि एउटा इनर्जी छ वास्तवमा होइन, युवा हो। अब मिटर ब्याज पीडितको समस्या समाधान गर्नु निमित्त निजगढै पुग्नुभयो, त्यहाँ समस्या समाधान भएन। अब अहिले प्लेन टिकट काटेर एउटा त्यहाँ कमिटी बनाएर प्लेन टिकट काटेर काठमाडौँ ल्याउँदै हुनुहुन्छ, काठमाडौँ वार्ता गर्ने भनेर होइन। कमसेकम वार्ताबाट समस्या समाधान भयो भने त्यो राम्रो पक्ष छ।
अनि यस्तो के सुन्नु न, यो एउटा कुरा त के
गृहमन्त्री चाहिँ अलिक हिम्मतिलो नै रहेछ क्या। हिजो जस्तो कम्बल ओढेर घिउ खाने भन्दा अहिलेको गृहमन्त्री चाहिँ कमसेकम काम गरौँ भन्ने चाहिँ छ, उठुटी चाहिँ छ क्या।
नै त्यसको त मैले प्रशंसै गर्छु होइन, त्यो त धन्यवाद पनि, तपाईँ त्यहाँसम्म जानुभयो, उहाँहरू हिँडेर यहाँसम्म आउनु परेन, पानीमा रुझ्न परेन, चर्को घाममा भिज्न परेन होइन।
होइन, खुट्टामा ठेला परिसकेको थियो त।
तर एउटा कुरा चाहिँ के भने मिटर ब्याज पीडितका त्यहाँबाट डेलिगेसन यहाँ आउला, प्लेन चढेर आउला होइन, प्लेनको टिकट पनि सरकारले बेहोर देला, यहाँ बस्छन्, बन्द कोठामा बस्छन्, उनीहरू सहमति गर्छन्, फर्केर जान्छन्, सक्यो। पहिला पनि त्यही भएन। अनि के हुँदो रहेछ तपाईँलाई हेर्नुहोस् है, मलाई यो विषयमा चाहिँ मैले त्यहाँको स्थानीयहरूसँग बुझेअनुसार के हुँदो रहेछ भने तपाईँहरूले मुद्दा हाल्नुहोस् भन्यो, यो गर्यो त्यो गर्यो, मुद्दा चलाउने भन्ने निर्णय यताबाट हुन्छ।
अब यस्तो क्या,
उहाँ गयो, प्रशासनले मुद्दा चलाइदिएन। प्रशासनले मिटर ब्याज पीडित, मिटर ब्याजमा पैसा लगाउने साहुहरूसँग मिलेर यस्तो दुःख दिन्छ नि, तपाईँ जतिसुकै ताकेता गर्नुहोस् उसको जग्गा फिर्ता आउँदैन। उसले बकैदा तमसुक गरेको हुन्छ, लाख रुपियाँ लिएकोलाई करोड बनाएको हुन्छ, उसको जग्गा उसले पास पनि गरिसकेको हुन्छ। अब कसरी जबरजस्ती जग्गा फिर्ता दियो भन्ने उसको नाममा भएको।
अब हेर्नुहोस्, मलाई
तराईमा अधिकांश यो समस्या छ क्या सर।
रौतहटका दुई तिनजनाले मलाई भोइस मेसेजै पठायो होइन, तपाईँले भने जस्तै। अनि सहकारीमा चाहिँ घर जग्गा राखेको रे, अब त्यो पैसा पनि तिरिसकेँ मैले, घर जग्गा फिर्ता पनि गर्दैन, गर्छु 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 भन्छ, गर्दै गर्दैन। अब चाहिँ 6-8 महिना भइसक्यो, पैसा पनि चुक्ता गरिसकेँ ब्याजसहित। त्यो सहकारीको त मिटर ब्याज हुन्छ फेरि होइन, बैङ्कको जस्तो होइन। अब छैन। यता उता तपाईँले भने जस्तै मिटर ब्याज पीडितहरू जो छ, मिटर ब्याज लाउनेहरू, उनीहरू सबै त्यहाँका सामन्तहरू हुन्छन्। र तराईतिर चाहिँ कस्तो हुन्छ भन्दा ती सामन्तहरू भने कुनै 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 दलको नेता हुन्छ, त्यो केन्द्रीय सदस्य अथवा सांसद, पूर्व मन्त्री भइसकेका हुन्छ।
अहिले त रासोपा भइसक्यो होला।
हेर्नुहोस्, अब तिनीहरू हिजो को थिए? UML Congress Nepali communist party थिए। अब एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीका ती मिटर ब्याजका तपाईँ मालिकहरूले ती जनताहरूलाई मिटर ब्याजमा पैसा दिएका छन् भने अनि उनको पार्टीको सरकार अथवा सत्ता भइन्जेल प्रहरी प्रशासनलाई चाहिँ तपाईँको उनीहरूले कसरी चाहिँ तपाईँको चाहिँ काम गराउँछ भन्नुहोस् त? प्रहरी प्रशासन त्यहाँ जान सक्छ? सक्दैन। तर अब अहिले चाहिँ अलिकति सहज चाहिँ के भएको छ भन्दा अब उनीहरू अब रासपै भइसक्यो भने त गाह्रो पर्ला होइन भने चाहिँ एमाले काङ्ग्रेस र चाहिँ नेपाली कम्युनिस्ट पार्टी छ भने चाहिँ अहिले चाहिँ उनीहरूको कमसेकम अब उपचार चाहिँ हुन्छ।
रासोपा भइसक्यो होला नि। तपाईँकै त्यो गाउँको एउटा के त्यो होटेलवाला आएन भने पहिला कता कता ठगेर चाहिँ मस्त कमाएर विदेश गएको मान्छे अहिले चाहिँ प्रधानमन्त्रीलाई आश्रय दिने के बास दिने मान्छे भनेर आइरहेको छ नि, व्यापक जनआस्था लेखिरहेको छ नि एउटा के खड्का भन्ने, हब खड्का हो कि खै के खड्का हो?
ए हब खड्का हो, उहाँको नाम रियल नाम चाहिँ ज्ञानेन्द्र खड्का हो होइन। पछि चाहिँ अब उहाँ डलरको कारोबार गर्न थालेपछि उहाँको नाम हब खड्का भयो।
हब खड्का।
जस्तै नेपालमा चाहिँ तपाईँको चाहिँ हरि भण्डारी अमेरिका गएपछि ह्यारी हुन्छ नि, हो क्या भन्नु त, डलर कमाउन थालेपछि मान्छे नाम चेन्ज हुन्छ क्या, हेर्नुहोस् हो।
ए ए ए ओके।
अनि पहिला उनी हब खड्का के अरे ज्ञानेन्द्र खड्का थिए, मैले 10-15 वर्षदेखि नै चिन्छु उहाँलाई होइन, धेरै पहिलादेखि नै। उनको चाहिँ पहिलादेखि नै यो हर्बो सर्भ युनिटी सुनिटी क्रिप्टो सिक्रिप्टो पार्टीगत हिसाबले त त्यस्तो उनी देखिएर मलाई लागेन होइन।
पहिला कुन कुन पार्टीमा थियो? अहिले त रासोपा भयो नि होइन?
अब अहिले के छ, अहिले पनि के छ मलाई थाहा छैन है। अब उनको होटलमा गएर बस्या मात्रै कुरा हो, अब होटलमा बस्न नपाइने कुरा त भएन होइन। लटौली रिसोर्ट भन्ने छ उनको, ठुलो लगानी छ त्यहाँ। उनी त्यति बेला पनि यो चाहिँ क्रिप्टो सिक्रिप्टो अनि यो हर्बो युनिटीलाई चाहिँ राज्यले कारवाही गरिसकेपछि कहिले सिङ्गापुर कहिले थाइल्यान्डतिर बसे, अनि नेपालको पैसा उतै लगेर उतै लगानी गर्ने यताउति गरे।
युनिटी
मान्छे चाहिँ मास्टर माइन्ड हो, हेर्नुहोस् है।
मास्टर माइन्ड है को हजुरबा?
जीबी राईको हजुरबा त म भन्दिनँ, जे जीबी राईसँग 19-20 टाइपको हो क्या, 19-20 टाइपको हो।
19-20।
अब उनले अब अहिले कसरी त्यहाँ लगानी गरिरहेछन्, कहाँबाट पैसा ल्याएर लगानी गरिरहेछन्। एकपल्ट त टाट फर्काए जस्तो पनि सुनिएको थियो होइन। नेपालभित्र चाहिँ सबै लगेर चाहिँ विदेशमा पैसा राखेको रहेछन् कि के हो होइन। एकपल्ट गणेश लामासँग लफडा पनि परेको थियो उनको होइन।
ए
गणेश लामाले चाहिँ बन्धक बनाएर मलाई 20 करोडको चाहिँ तपाईँको चाहिँ चेक कटायो, के के कागज गरायो भनेको थियो नि त, एकचोटि न्युज आएको थियो नि।
ए हो हो, केही वर्ष अगाडि हो।
हो, उनी नै हो होइन। 1.5 वर्ष जति अगाडि होला, त्यति बेला काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ एमाले माओवादी यिनीहरू सत्तामा भएको बेला त्यति बेला त्यो भएको थियो, हल्ला त्यस्तो आएको थियो, न्युजहरू पनि बनाएको थियो।
ए अँ
त्यो कसरी सल्ट्यो मलाई थाहा छैन होइन। तर अब उनी विगत हेर्दाखेरि त्यो निम्न मध्यमवर्गीय परिवारको सदस्य हो। पछि चाहिँ तपाईँको यो हर्बोतिर लागे, हर्बोतिर लागिसके पछाडि चाहिँ राम्रै पैसा कमाए, महँगै जेल लाउने, चटाचुटिक दैनिक जसो कोट प्यान्ट फेर्ने होइन, गाडी साडी पनि महँगो लाउने, महँगो चढ्ने फेरि गाडी पनि है, गाडी पनि महँगो चिलिक्क, त्यो जेल पनि टिलिक्कै के।
ए महँगो।
अनि यो दारी सारी दैनिक फाल्ने चाहिँ तपाईँको त्यो पुरै होइन, त्यो ढङ्गको यहाँ ब्रासलेट सासलेट पनि घाँटीमा पनि त्यो घाँटी नधान्ने टाइपको होइन, त्यस्तो टाइपको हो क्या मान्छे चाहिँ।
अँ अँ त्यो घाँटीले नधान्ने टाइपको त्यस्तो लाउनु भन्दा त कुकुरकै साङ्लो लाइन भइहाल्यो नि होइन?
ए त्यस्तो होइन, त्यो अब होला नि त। त्यति बेला के हुन्थ्यो भन्दाखेरि यो हर्बोमा काम गर्नेहरूले तपाईँलाई कतै याद छ, चटाचुटिक्क कोट प्यान्ट लाएर हिँड्ने, ब्रासलेट लाएर हिँड्ने हो, अनि त्यो अनुसारको काउन्सिलिङ गर्ने, कपालमा जेल लाउने, ठाठाडो बनाउने होइन।
अँ अँ
हेर्नुहोस्, हामी हर्बोमा काम गर्ने बित्तिकै 6 महिनामा यस्तो चेन्ज भयो, पहिला यस्तो थियो भनेर पहिला पुरानो फोटो थियो भने मोबाइलमा हेर्नुहोस्, गाउँबाट आउँदाखेरि म काठमाडौँ आउँदाखेरि यस्तो थिएँ भन्ने हो, लिखुरे हो, त्यो चाहिँ तपाईँ सुसुपाल शरीर देखाउने फोटोमा, त्यो गाउँबाट लाउँदा लाउँदा आउँदाखेरिको त्यस कपडा सहितको फोटो पनि देखाउने।
अँ अँ अँ
ल हेर्नुहोस्, 6 महिनाको बिचमा मेरो गेटअप हेर्नुहोस्, यहाँ हेर्नुहोस् ब्रासलेट हो, अगाडिको दुईवटा टाँक खोल्न लाउने सबैलाई, हेर्नुहोस् कुर्नु भयो नि, त्यो सिक्री देखाउनलाई क्या, लोभ्याउनलाई त्यसरी।
हामीलाई त थाहा थिएन होइन यो के भन्छ यो।
अनि त्यसरी लोभ्याइ लोभ्याइ त्यो यसरी फैल्यो हेर्नुहोस्, त्यो हर्बो भन्ने त्यो प्रडक्ट किन्ने
तपाईँ पत्याउनुहुन्छ भने यो कन्सेप्ट चाहिँ तपाईँको अमेरिकामा पनि पुगेको रहेछ कि त्यति बेला।
संसारमै भने
इन्डियनहरूले त्यति बेला इन्डियनहरू प्रायः रहेछन्, अनि हामी त भर्खर भर्खर अमेरिका पुगेको, काम नपाएको होइन, अनिखेरि एकजना साथीले लिएर गएको, अनि तपाईँले भने जस्तो त्यस्तै सबै चिटिक्क रिडिक्क परेर आएको होइन, अनि सबै आफ्नो सक्सेस स्टोरिज सुनाउने, अनि के गर्नुपर्छ भनेर सोधेको, यतिजना ग्राहक बनाउनुपर्छ, यतिजना ग्राहक बनाएपछि यिनीहरूबाट कमिसन तँलाई आउँछ, त्यस पछाडि सबैको आउँछ, चेन हुन्छ होइन।
सुनाउने हो हो। अनि त्यहाँ फेरि चेन हुन्छ के हेर्नुहोस्, एउटालाई तपाईँले बनाउनु भयो भने त्यसले अर्कोलाई बनाउँछ, त्यहाँबाट पनि तपाईँलाई आउने, अर्कोले अर्कोलाई बनाउँछ, त्यहाँबाट पनि तपाईँलाई आउने, अर्कोले अर्कोलाई अर्कोलाई बनाउँदा बनाउँदा त्यो अन्तिमसम्मको नि कमिसन त्यो पहिलो चाहिँ जसले काउन्सिलिङ गर्यो, जसले बनायो ग्राहक होइन, मेम्बर बनायो, ग्राहक त नभने मेम्बर भन्छ, त्यो बनायो त्यसलाई आउने। त्यस पछाडि गफ गर्दा पनि हेर्नुहोस् यस्तो गर्ने, यसरी त्यो औँला औँठी देखाएको के, तेरो औँठी यसरी गफ गर्दा पनि यसरी गर्ने के, पुरै हातलाई
दाँत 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 देखाउँदा पनि सुनको दाँत देखाउने।
हाँस्दाखेरि के चाहिँ निचेको सुनको दाँत देखाउने, हेर्नु टिलिक टिलिक लागेको त्यस्तो थियो। अनि त्यसमा चाहिँ अब यिनीहरू थिए होइन। अब अहिले अब चाहिँ अरू नेता पनि भएको छन्, कतिपय चाहिँ तपाईँको सन्यासी पनि भएको छन् होइन, त्यस्तामा लागेकाहरू होइन, धर्मकर्मतिर लागेका छन्, जट्टा पालेर पनि हिँडेका छन्, पहेँलो चाहिँ पहेँलोधारी पनि छन्, गङ्गाधारी
अहिले नेपालको धर्म सबै मैले थामेको छु जस्तो पनि गर्छन्।
नेपालको चाहिँ होइन चाहिँ सनातन धर्म मैले धाने जस्तो गर्छन् होइन, तिनीहरू पनि त्यस्तै हो। मैले तिनीहरूलाई देख्दा पनि तिनीहरू पनि त्यस्तै थिए, कहाँ अहिले यस्तो फुर्सद थियो त, पुरै चाहिँ तपाईँको चाहिँ 7 दिनमा 3 चोटि चाहिँ कपालमा कालो लाउने, हेर्नुहोस् कुरुनु भएन, 3 पटक त्यो टाइपको क्या, चिटिक्क गाडी पनि टलक्क हो, बाफ्रे बाफ्रे बाफ्रे, त्यस्तो चाहिँ जीवनस्तर थियो।
3 पटक।
पछि राज्यले चाहिँ नियन्त्रण गर्यो त्यसलाई, यो युनिटी सुनिटी चाहिँ तपाईँको कब्जै गर्यो क्यारे। भरतमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि अब कति साल हो यो ठ्याक्कै मैले बेसी होइन, 65तिर कतिर अर्थमन्त्री हुँदा क्या भरतमोहन अधिकारी, त्यति बेला त्यो युनिटी यिनीहरूलाई हान्ने कुरा भएको थियो, त्यति बेला हान्यो।
प्रधानमन्त्री होइन, अर्थमन्त्री होला।
अब के के मिलेन, अब त्यहाँ धेरै कुराहरू छन् त होइन। अब त्यो चाहिँ तपाईँको केही मिडिया हाउसलाई पनि मिलेन अरे भागभन्डा भन्ने छ त्यति बेला होइन।
हर्बो त एक दिनमै सिधाइदियो कान्तिपुरले, अनि
अब त्यो नामै नलिनु नि तपाईँ, फेरि जे कुरा फ्यार नाम लिनुहुन्छ हेर्नु।
कान्तिपुरले त हो।
त्यहाँ भागभन्डा कतिपय कुरा मिलेन, कतिपय कुराको डिलिङ मिलेन, तार होटलमा बसे मजाले गफ गरे होइन।
होइन, युनिटी एक्सपोज भए पछाडि मैले भनेको थिएँ कि हर्बोमा लाग्नेहरूलाई हेर्नुहोस् है, यो चाहिँ ठिक चिज होइन, किनभने मार्केटिङ यो स्ट्राटेजी नेपालमा इलिगल हो भने।
अनि अर्को एउटा थियो नि त्यो कोइनको पनि के भन्छ त्यो गोल्ड क्वेस्ट, हेर्नुहोस् अर्को गोल्ड क्वेस्टले मान्छे सिद्ध्यायो फेरि गाउँ गाउँमा पुगेर हेर्नुहोस्।
गोल्ड क्वेस्ट।
हाम्रै गाउँका पनि चाहिँ तपाईँ 8-10 जना ठगिए हेर्नुहोस्, कतिपय त भागेरै जानुपर्ने स्थिति भयो त्यो चाहिँ तपाईँ मेम्बर बनाउनेहरू आएर पछि हेर्नुहोस् युनिटीको कति भागे कति भागे हेर्नुहोस्, यो हर्बोको कति भागे, त्यसमध्येको यिनीहरू पनि हो।
ए युनिटीको कतिसम्म भागे त अनि पछि?
जे होस् अब त्यो ठगेकाहरूको पैसा दिए त हुन्थ्यो बिचरा, त्यो ठगेकाहरू अहिले सहकारी लघुवित्त मिटर ब्याज भनेको छ नि, त्योभन्दा बढी ठगिएका छन् त्यति बेला पनि। यो गोल्ड पोस्टले, यो युनिटीले, यो हर्बोले होइन तपाईँको चाहिँ गाउँबाट
ठग्या छन्, ठग। यो सहकारी चाहिँ त्यही युनिटी र उसको नयाँ भर्सन रहेछ क्या है, यो सहकारी भन्ने चाहिँ
हो ठ्याक्कै हेर्नुहोस्। अब त्यो युनिटी र हर्बो सक्यो नि, अब सहकारीतिर लाग्यो हेर्नुहोस्, त्यही मान्छेतिर, त्यही मान्छे ठ्याक्कै त्यही मान्छे लघुवित्तमा लाग्यो हेर्नुहोस्, त्यही मान्छे लघुवित्ततिर लाग्यो हेर्नुहोस्।
त्यही मान्छे लाग्यो सहकारी, त्यही जीबी राई लाग्यो होइन।
हो यही त यी जीबी राई त्यहीँ थिए, त्यहाँबाट सहकारी लाग्यो,
अनि माइक्रो इन्सुरेन्सतिर यिनै लागे, रिइन्सुरेन्सतिर यिनै लागे, अनि यिनै मान्छे अहिले अरबपति खरबपति।
यिनै लागे, यिनै लागे। अनि यिनै मान्छे अब यो केही गर्न नसकेकाहरू चाहिँ मिटर ब्याजतिर लागे, गाउँतिर बसे चाहिँ टक्क चाहिँ तपाईँको खाता लिएर बस्ने, चाहिँ तमसुक पत्र टक्क साइडमा वकिल राख्ने होइन, एउटा वकिलै चाहिँ तपाईँको चाहिँ तलमै राख्ने, टक्क चाहिँ तमसुक बनाउने। अनि चाहिँ तराईतिर त अब तपाईँ हामीले पटक पटक सुने हुन्छ, 50,000 दियो भने लास्टमा एउटा सुना थपिदिने 5 लाख भइगयो हेर्नुहोस्।
5 लाख दिएको छ भने अगाडि एक थप्ने,
अनि त्यस पछाडि 5 लाख दिएको छैन, अगाडि एक थपेपछि 15 लाख भइहाल्यो। अनि 2 बिघा जग्गा राख्यो, त्यो 15 लाख तिर्दा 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 बाउले तिर्यो सकिँदैन, छोराले तिर्यो सकिँदैन, नातिले तिर्दाखेरि पनि नसके पछाडि बल्ल अहिले सडकमा आउनु पऱ्यो।
तिरिसके पनि दिँदो रहेछ भने उसले
दिँदै हेत्तेरिका तपाईँ
जग्गा पास गरेर लिँदो रहेछन्,
कुकुरको मुखमा मासु परिसकेपछि त्यसले छोड्छ? त्यस्तो हो क्या।
हड्डी त छोड्दैन मासु कुरा।
अब त्यस्तो हो कि यो चाहिँ तपाईँ मिटर ब्याजका मालिकहरू भनेका चाहिँ हरामीहरू हेर्नुहोस्। त्यसै मान्छे चाहिँ तपाईँको चाहिँ मर्न बाध्य भएको छ त, त्यसै मान्छे चाहिँ झुन्डेर मरेको छ, त्यसै मान्छे चाहिँ तपाईँको चाहिँ विष खाएर मरेको छ त। झापामा देख्नु भएन, एउटै रुममा 2 जना दिदीबहिनी झुन्डेर मऱ्यो हेर्नुहोस्। त्यस्तो चाहिँ दर्दनाक अवस्था छ। अब अहिले त्यो चाहिँ सेयरमा त्यस्तै छ फेरि हेर्नुहोस्, त्यही मान्छे सेयरमा छिर्यो, फेरि सेयरमा छिर्यो।
त्यही मान्छे सेयरमा
अब अहिले सेयरमा 6 खरब नोक्सानी भयो अरे यो 3 महिनाको बिचमा, 3, 3.5, 4 महिनाको बिचमा होइन। अब मैले ऊ नानीबाबु खरेललाई पनि देखिरहेको थिएँ हिजो आन्दोलनमा, हेर्नु त बिचरा कतिपल्ट हार्ट एट्याक के के भइसक्यो उहाँलाई, हेर्नुहोस्
चिच्याउँदै हुनुहुन्थ्यो। अस्ति त स्ट्रोकै आएर उहाँको उपचारै भएको नि।
हेर्नु त स्ट्रोकै भयो होइन।
50वटा गाडी त तपाईँको मधेस आन्दोलनमा उहाँको लाइन लगाएर जलाइदिएको रे।
हेर्नुहोस् हो त कति कति के उहाँको नाम त पहिले सुने नि मैले, मेरै चाहिँ गाउँको त हो नि उहाँ। हेर्नु पहिले सुनेको चितवनको चाहिँ 1 नम्बरको चाहिँ तपाईँको चाहिँ गाडी मालिकमा 1 नम्बरको मान्छे, त्यसरी चलाएको।
त्यही त चितवनकै हुनुहुँदो रहेछ। हो त,
माओवादीको द्वन्द्व भनेको छ, कहिले चाहिँ त गुरिल्लाले जलाएको छ, कहिले तराईमा गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ मधेस आन्दोलनमा जलाएको छ, कतिपय गाडी पेट्रोल पम्पले तानिदियो हेर्नु, कतिपय गाडी ड्राइभरले खाइदियो हेर्नु।
कहिले मधेस आन्दोलन
मधेस आन्दोलनमा जल्यो भनेदेखि पाइप ल्याएर पाटपुजा लगाएर बेचेर खाइदिने गाडी,
कहाँ भने अझ त्यो गाडी त जलाए जलाए कट्टु र गन्जी लगाएर भागे अरे, मार्छन् भनेर सिराबाट कट्टु र गन्जी लगाएर भागेको म भन्छु, रुँदै भन्नुभएको छ मसँग इन्टरभ्यूमा।
त्यस्तो अवस्था हो। त्यसरी भाग्नु पऱ्यो। अब अहिले हेर्नुहोस्, अब अलिकति भएको पैसा सेयरमा लगानी गर्नुभएको, अब उहाँको पनि कस्तो भन्दा आउँछ आउँछ बढ्छ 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 भन्ने मात्रै पदो रहेछ। अलिकति बढाए बेला बेचिहाल्नुपर्छ नि। जस्तै मैले एस चाहिँ तपाईँको चाहिँ एसडिएलको बेचे जस्तो बेच्नु पर्थेन होइन, ठ्याक्कै आयो बेचेर बाहिर निस्किहालेँ, आनन्द भयो नि त। अब मैले रुनु परेन। हेर्नुहोस् त,
यो सेयर मार्केट भनेको यस्तो रहेछ कि एउटा कमाउने अर्को, एउटा रमाउने अर्को रुने हुँदो रहेछ कि।
त्यो होइन क्या। हेर्नुहोस् त्यहाँ बुद्धि पनि
अब तपाईँले बेच्नुभयो भाग्नुभयो, अर्कोले किनेको ऊ फसेको,
होइन, त्यो बुद्धि पुर्याउनु पऱ्यो नि त। 4200 आउँदा पनि नबेचेर बसेर अब अहिले 1200 होला हेर्नुहोस्, 1200-1300को त्यस्तै होला नि होइन एसडिएलको त अहिले।
त्यस्तै हो।
अनि बेच्नु पर्दैन। ऊ हाम्रो चाहिँ तपाईँको चाहिँ ऊ माटो, हाम्रो सुवेदीजी हुनुहुन्छ नि, माटो सुवेदीजी
ए माटो सुविधा
होइन, राजकुमार होइन, बिचरा उहाँको पनि छ राम्रै लगानी क्या सेयरमा हो।
हो र।
3500 नेप्से पुग्छ, स्वर्णिम बागले अर्थमन्त्री भइसके पछाडि वात वात बढ्छ, अनि 3500 पुगिसके पछाडि भनेर बड्डाले गरेर बसेको थियो बिचरा। हेर्नुहोस् एउटा घर चाहिँ सानो सानो कुटी हान्नुपर्छ भनेर बसेको। अब अलि अस्ति नै चाहिँ तपाईँ अघिल्लो सरकार हुँदै बेच्या भए उहाँको चाहिँ 1 करोड 1.5 करोड जति नाफा आइसकेको थियो, 1-1.5 करोड जति नाफै। हेर्नुहोस् अझै बढ्छ, 1.5को 3 हुन्छ भनेर बस्नुभयो। अब अहिले हेर्नुहोस् त कस्तो समस्या छ, त्यो पनि घटिसक्यो। नानीबाबु खरेलहरू आन्दोलनमा हिजो थिए, यहाँ पुरै आन्दोलनकारी आक्रोशित छ भनिरहेको देखाएको थियो क्या, अनि हो भनेर सबैले।
ए हो र।
बिचरा नानीबाबु खरेल त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो हाँस्या त हाँस्या छन् होइन। चाहिँ तपाईँको शरीर 3 पाको भइसक्यो
आज अलिकति बढेछ,
हो, अलिअलि बढ्यो
आज अलिकति घोसे मुन्टो लागेको थियो, आज अलिकति ठाडो मुन्टो लागेको छ।
हो, अलिअलि टाढो हुन्छ लाग्यो। त्यो राम्रो हुन्थ्यो, 3500 पुग्यो हुन्थ्यो क्या कमसेकम क्या।
कति 2597 कति पुग्यो के अरे आज? मैले
अनि के भयो र चाहिँ तपाईँको चाहिँ 2500 सन्तान 2600 2600ले के हुन्छ भने क्या, कमसेकम 800-900 अझै बढे, 3500-3700 भए, उनीहरूले बेचे, बेचेर चाहिँ त त्यहाँ पनि अब सबै चाहिँ तपाईँको चाहिँ हेर्नु सेटिङ हुँदो रहेछ त्यहाँ पनि। भनिसके पछाडि अब यो
अब पैसा माइक्रो इन्सुरेन्स भन्ने, माइक्रो फाइनेन्स भन्ने पैसा उनीहरूले उठाउने, अनि माइक्रो हाइड्रो भन्ने पैसा उनीहरूले उठाउने, त्यही पैसा तपाईँको फेरि सेयर बजारमा लगानी गर्ने, अनि एउटा सीमित स्टकलाई उचाल्ने, अर्कोलाई पछार्ने, अनि जनताको
अनि उठाउने पछाडि त्यो होला कृत्रिम रूपमा बढेको देखाउने हेर्नुहोस्। अनि बढाए भएपछि मान्छेको चाहिँ लोभ पलाउँछ, नबेची बस्छ, स्वात्तै घटाइदिन्छ, अनि बेच्न थाल्छ मान्छेले। बेच्न थालेपछि कसले किन्छ? उसैले किन्छ, फेरि ढुकेर बसेको हुन्छ कि किन्नलाई। हेर्नुहोस् पुरै चाहिँ ल्यापटप खोलेर ब्यालेन्स चाहिँ तपाईँको चाहिँ मजाले राखेर बसेको हुन्छ, ठ्याक्कै घट्ने बित्तिकै बेच्न थाल्छ मान्छेले, बेच्ने बित्तिकै किनिहाल्छ हेर्नुहोस्, अनि बढाइहाल्छ।
उनीहरूले किनिहाल्छ, अनि किन्ने बित्तिकै फेरि उनीहरूले बढाइहाल्छन्। अनि यिनीहरूको धन्दै के हो भने ठ्याक्कै प्यानिक सेलिङ गराउने, अनि आफूले फेरि कृत्रिम मूल्य उचाल्ने, अनि फेरि त्यति बेला ठ्याक्क बेचेर भाग्ने, गरिबको छोरालाई ठ्याक्कै फसाउने मात्रै हो क्या।
उनीहरू चाहिँ त्यति मात्र हो र अस्ति त मैले केसम्म पनि सुनेँ भने जस्तो तपाईँहरूले किन्न पऱ्यो भने ठ्याक्कै पेमेन्ट गर्नुपर्छ नि होइन, उनीहरूले त त्यहाँ सेटिङमा चाहिँ तपाईँको पैसा नतिरिकन चाहिँ किनबेच गरिरहेको रहेछ।
अरब अरबको, अनि दीपक भट्ट त्यही भएर पऱ्यो नि त, अरब अरबको।
ल हेर्नुहोस् त, सेटिङमा अरब अरबको चाहिँ खरिद गर्दा रहेछन् कागजकै भरमा।
अनि राज्यले त्यसमा नियमन गर्नु पर्दैन?
हेर्नुहोस् त कहाँ पुगेको रहेछ क्या देश त।
कमजोरी त राज्यको हो नि। कमजोरीको हामीलाई 5 लाख रुपियाँ क्रेडिट दिँदैन, हामीले किन्न पऱ्यो भने 5 लाख रुपियाँ दिनुहोस् न हजुर भन्यो भने खुट्टा ढोक्नुपर्छ त्यो ब्रोकरको, उनीहरूलाई अरब अरब क्रेडिट दिन्छ।
ल हेर्नु त, अनि अरब अरब कसरी दिया त? ल हेर्नुहोस् त,
त्यो अर्को त्यो के अरे सेयर बजारको के भन्छ नि तिनलाई, त्यो अग्रवाल कि के भने कि कपाल पाल्नेवाला, उसको कति कति पैसा नमिलेर त त्यो ब्रोकरले उनै गर्यो, मुद्दा नै चलायो,
ल हेर्नु त, त्यो हो त्यो दारी कपालवाला आखिरी त्यो विवाद भएकै त्यही भएर रहेछ, उनी चाहिँ हिरासतमा पर्नु परेको कारणै त्यही रहेछ।
होइन त? हो त।
ल हेर्नुहोस्, भनिसके पछाडि सबै के रहेछ भने सीमित मान्छे मटाउने अनि चाहिँ असीमित जनताहरू चाहिँ पुरै सोसिन पर्ने, सडकमा जान पर्ने। 65 लाख चाहिँ तपाईँको चाहिँ सेयर बजारमा रहेछन्, 65 लाख।
65 लाख।
अब त्यो 65 लाखको हेर्दै जानु होला, अब यही दरले चाहिँ घट्न पऱ्यो भने स्वात्तै घट्ने, बढ्दाखेरि चाहिँ मुस्किलले घिटी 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 भएर 5%, 5 अङ्क 10 अङ्क बढ्ने गरेको छ फेरि। त्यो भयो भने तपाईँ हेर्दै जानुहोला, अब दसैँसम्ममा कतिले चाहिँ तपाईँको चाहिँ यही अप्रिय बाटो रोज्नुपर्छ त्यो देख्दै जानेछ। त्यसले गर्दा अब यो सबै कुरा मिलाउन पर्ने छ, एक ठाउँ मात्रै टालेर हुँदैन क्या, धेरै ठाउँमा टाल्नु पर्ने छ, भुवाङै भुवाङ छ। त्यस कारणले गर्दाखेरि अब यो चुट्कीको भरमा टाल्न चाहिँ सकिँदैन। बी पोजिटिभ, सकारात्मक चाहिँ हामी हुनपर्छ, तर लक्षण त देख्नु पऱ्यो नि, फेरि लक्षण त देख्नु पऱ्यो नि।
त्यही त।
कमसेकम बिस्तारै भए पनि प्रगति हुँदैछ भन्ने लक्षण भयो भने आश हुन्छ। आशैले पनि मान्छे चाहिँ तपाईँको चाहिँ राहत हुन्छ क्या, होइन? उसमा चाहिँ तपाईँको बिस्तारै रोग पनि कम हुँदै जान्छ, प्रेसर कम हुँदै जान्छ, ब्यालेन्समा आउन थाल्छ, होइन? अब अहिले मात्रै सरकारले विभिन्न निर्णय गर्यो, मन्त्रीपरिषदले निर्णय गर्यो भनिएको छ, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ कार्यान्वयन हुन पर्यो। कमसेकम अदालतले पनि सरकारले गरेको सही निर्णयहरूमा त्यो बाधा अवरोध सिर्जना गरिदिन भएन। हुन त आज नै धेरै न्यायाधीशहरूको चाहिँ तपाईँ सरुवा बढाउको कुराहरू आइरहेछ, होइन? त्यसले गर्दा अब यसलाई अब भनौँ न मूल जरो नै सुधार गर्नुपर्ने छ, होइन? त्यो हाँगाबिँगा मात्रै छाटेर हुँदैन, यसलाई राम्ररी छाँटकाँट छाँट गरेर मलजल गरेर अनि चाहिँ नयाँ ढङ्गले रूपान्तरण गरेर चाहिँ अगाडि बढाउनु पर्ने छ। तर कमसेकम सङ्केत चाहिँ आउनपर्छ, छनक चाहिँ देखिनुपर्छ, केही न केही राम्रो हुँदैछ भन्ने कुरा देखिनुपर्छ। त्यसको निमित्त मेरो आग्रह छ अर्थमन्त्रीज्यूले पोजिटिभली हेर्नुहोस्, म फेरि पनि भन्छु, यहाँ चाहिँ तपाईँ चाहिँ त्यो प्रमाणपत्रले मात्र पनि काम गर्दैन के, अनुभवलाई पनि तपाईँले सँगसँगै राख्नुहोस्, होइन? पढेको र पढेको दुवै पक्षलाई राखेर सल्लाह सुझाव लिएर त्यही ढङ्गले अर्थतन्त्र सुधार गर्नतिर लाग्नुहोस्। यो खालि देशको अर्थतन्त्र सुधार गर्ने भनेको चाहिँ करको चाहिँ दर बढाएर हो, जनतालाई विभिन्न शीर्षकमा कर लगाएर हो भनेर मात्रै त्यो चाहिँ छुट पाइँदैन। त्यो चाहिँ तपाईँको चाहिँ एकदम त्यो लेमेलले पनि चाहिँ तपाईँ यो कुरालाई स्वीकार्न सक्दैन क्या। अब चाहिँ हेर्नुहोस् कि नयाँ नयाँ क्रिएसन गर्नु पऱ्यो नि, कसरी हुनसक्छ भनेर। तर यही अवस्थामा जनताले सोचे जस्तो चुट्कीभरमा हुन्छ भनेर चाहिँ एलन मस्कलाई ल्याएर अर्थमन्त्री बनाएर नि केही हुँदैन। फेरि यही अवस्था चाहिँ ढुकुटी रित्तो छ, पहिला ढुकुटी भर्न पऱ्यो, भर्नको निमित्त फेरि यही जनतालाई चुस्ने मात्रै माध्यम होइन, कमसेकम भन्सार टाइट गर्न पऱ्यो।
त्यही त।
नम्बर एक, नेपालको गिटी बलुवा मात्रै वर्षको 5 खर्बको चाहिँ बगेर भारत जान्छ अरे, अहिले एउटा डाटा आएको छ। बाढीले बगाएर गिटी बलुवा मात्रै 5 खरबको जान्छ अरे पारिपट्टि,
टिप्परले बगाएर नि जान्छ,
टिपरले उठाएर उठाएर गुडाएर जान्छ, त्यो टिपरले गुडाएर लान्छ होइन, बाढीले बगाएर लान्छ,
बगाएरै हो त्यो पनि। त्यो त त्यो कति खरबको जान्छ, त्यो कति खरबको जान्छ त्यो चाहिँ थाहा छैन फेरि।
त्यो कति खरबको जान्छ।
चुरे बेच्न खोजे होइन भने, चुरे बेच्ने भनेर बजेटमा ल्याएको होइन।
अब त्यो यस्तो त्यो हो र भने लानलाई ट्रिपरमा गुडाएर लाने, दोष चाहिँ पानीले बगाएर नहुने क्या, डाकाहरू सब फटाइ फटाइ थियो त्यस्तो सबै डबल स्ट्यान्डर्डका छन् कि हेर्नु, एउटा पनि त्यो तपाईँको चाहिँ सधैँ छैन। हेर्नु सबैले डबल स्ट्यान्डर्ड छन् हेर्नु, चस्मा लाउँदा एउटा कुरा गर्छन्, चस्मा खोलेपछि अर्को कुरा गर्छन् हेर्नु होइन, कोट लाउँदा एउटा कुरा गर्छ, कोट खोलेपछि अर्को कुरा गर्छ, क्यामेरा अगाडि एउटा कुरा गर्छ, क्यामेरा पछाडि अर्को कुरा गर्छ, यस्तो छ नि त होइन। सब डबल स्ट्यान्डर्डका छन्, सुध्रिन पनि सबै छ। त्यस कारणले गर्दा मलाई चाहिँ के लागेको छ भन्दा यहाँ नेतालाई मात्रै सच्याएर हुँदैन, सच्याउनु पर्ने चाहिँ जनतालाई छ। यहाँ नेतालाई त सच्याइयो होइन, पुराना मध्ये अब एकजना मात्रै बाँकी रहे प्रचण्ड। अब जनता चाहिँ कमसेकम जनतालाई चाहिँ तपाईँको चाहिँ सच्याउन पऱ्यो, नेता फेरेर मात्रै हुँदैन, जनता पनि फेर्नु पर्ने स्थिति छ।
हाम्रो के अरे सन्दीप के अरे त्यो कमेडियन हुन्छ नि सन्दीप के अरे सन्दीप छेत्री बडो खतरा ऊ बनाउनु भएको छ कि टिकटकमा हेरिरहेको थिएँ।
छेत्री
अनि ओलीले फोन गर्दो रहेछन् प्रचण्डलाई, अनि आज मन्टेश्वरी जानुभयो भनेर सोध्दो रहेछन्। अनि मन्टेश्वरी भने के रहेछ भनेको मन्टेश्वरी भनेर चाहिँ सङ्घीय संसदलाई भनेर रहेछ। म त हाँस्दा हाँस्दा झन्डै मरेको कि।
होइन, अब महावीर पुनले भनेको छ त अब स्कुल जानुपर्ने आज होइन, क्याम्पस जानुपर्ने भन्छन् कहिले होइन, कहिले चाहिँ आज धेरै पढाइ भएन भन्छन्, घरि के भन्छन्, सब रमाइलो छ कि, रमाइलो छ क्या होइन।
त्यही त मन्टेश्वरी भने केलाई भनेर रहेछ भने त रमाइलो छ सबैलाई।
उसको जस्तो कसको भूपी शेरचनको जस्तो कविता हो क्या हो होइन, आज रमिता छ भन्ने एउटा कविता थियो, त्यस्तै भएको छ। अब अलिकति हामी वर्ल्ड कपको पनि कुरा गरौँ।
ए अँ साँच्ची तपाईँको टिम अर्जेन्टिनाले त के हो बबालै गर्ला जस्तो छ त। अब इङ्ल्यान्डलाई पनि तपाईँको चकित पारिदियो होइन।
रातभरि सुत्न दिएन।
इङ्ल्यान्डले झन् सुरुमै अग्रता लिएको, तैपनि फेरि यति राम्रो कमब्याक गरेछ। मलाई चाहिँ थाहा थियो अब यो अर्जेन्टिनाले जित्छ भनेर, मैले चाहिँ भुक्लुक्क सुतेँ। म फाइनल बाहेक अरू केही नहेरेँ भनेर फ्रान्सको गेम पनि हेरिनँ, हिजोको पनि हेरिनँ।
होइन, म त अब अर्जेन्टिना गेम त छुटाउँदा छुटाउँदिनँ, त्यसमा पनि मेस्सी होइन। अब हिजो चाहिँ वास्तवमा खेल चाहिँ खेल जस्तै भयो, पहिलो 45 मिनट चाहिँ झुरै भयो, खालि फल हान्ने मात्रै भयो होइन, एकअर्का बिच तपाईँको चाहिँ होइन पाखुरा सुर्का सुर्की मात्रै गर्ने स्थिति भयो।
ए पाखुरा सुर्का सुर्की पनि भयो?
45 मिनट पछाडि चाहिँ अनि इङ्ल्यान्डले एक गोल हान्यो, त्यस पछाडि अनि अर्जेन्टिनाले कमब्याक गर्यो। हेर्नुहोस्, त्यो हिरोको खेल अन्तिममा भने जस्तो 85, 84, 85देखि 91 मिनटसम्ममा 2 गोल हान्यो। गोल पनि फेरि खतरनाक गोल हान्यो। हेर्नुहोस्, अब त्यो चाहिँ धेरै राम्रो भयो, कमब्याक चाहिँ राम्रो छ। मेस्सी भने मेस्सी नै हो भन्ने कुरा चाहिँ उसले फेरि पुष्टि गर्यो।
अनि अब वर्ल्ड कप चाहिँ कसले जित्छ त? मेस्सीले नै हो?
अब यस्तो छ, वर्ल्ड कप चाहिँ अब कस्तो समय परेको रहेछ भने 19 वर्षको जेनजेड यामाल होइन, अब 39 वर्षको जेनवाई पुस्ता मेस्सी बिचको भिडन्त।
अँ।
फेरि अब आजभन्दा 19 वर्ष अगाडि, 18-19 वर्ष अगाडि युनिसेफ अन्तर्गत थियो नि त त्यो बार्सिलोना क्लब त होइन, युनिसेफले उसलाई फन्डिङ गर्थ्यो नि त, अनि त्यो अन्तर्गत थियो। त्यति बेला चाहिँ अब मेस्सीले यामाललाई चाहिँ नुहाइदिएको पनि रहेछ होइन, भनेको मेस्सीको चाहिँ तपाईँको चाहिँ अब चेला जस्तो टाइपको भनौँ न। त्यो कारणले गर्दाखेरि जसले जिते पनि, मेस्सीले नै जिते पनि यामालले नै जिते पनि घिउ कहाँ पोख्यो भाँडा भने जस्तो रहेछ क्या अहिले चाहिँ। हेर्नुहोस्,
फेरि कुन चाहिँलाई के भन्दो रहेछ नि, एमाले भने त हाम्रो एमाले हो भन्दो रहेछ नि फेरि।
यहाँ त्यो पनि भन्दा रहेछन् होइन।
अँ।
अब अर्जेन्टिना भनेको चाहिँ स्वतन्त्र पार्टी जस्तो हो, त्यस कारणले गर्दाखेरि उसले चाहिँ जितिरहेछ। अनि अब एमाले भनेको चाहिँ नेपालको एमाले जस्तो हो, चाहिँ त टोकरी उठ्न पनि सक्छ पनि भनेका छन् भन्न चाहिँ।
अँ।
तर स्थिति चाहिँ त्यो नहोला। अब स्पेन पनि कडा चाहिँ कडै छ होइन, उनीहरूको चाहिँ त्यो हेर्दाखेरि टिम राम्रो छ। अब अर्जेन्टिनाको चाहिँ टिमवर्क खतरा छ फेरि। मेरो विचारमा आजसम्म यो 48 टिममध्ये टिमवर्क चाहिँ 100% नै भएको चाहिँ अर्जेन्टिना मात्रै हो। जसले गोल हान्दा नि खुसी हुने क्या, सबै खुसी हुने क्या, सेलिब्रेसन त्यो ढङ्गले गर्ने क्या होइन। जस्तै अब पोर्चुगलको त्यो छैन नि त होइन, अरू टिमको पनि त्यो छैन, तर अर्जेन्टिनाको त्यो देखिया छ। अब स्पेन पनि त्यही ढङ्गको चाहिँ प्रस्तुति छ। जे होस् दुईवटा मध्ये एउटाले जित्छ, त्यो चाहिँ कन्फर्म हो, एउटाले कन्फर्म जित्छ।
दुइटा मध्ये एउटाले जित्छ।
ल, तेस्रो जित्दैन, दुईवटा मध्ये एउटाले जित्छ, जित्ने विजेता हुन्छ, अनि चाहिँ दोस्रो हुने उपविजेता हुन्छ, फेरि हार्दैन फेरि त्यहाँ।
ए, तेस्रोले अब जित्दैन। हार्दैन।
अब दुईवटा मध्ये दुईवटा जो हुन्छ फाइनल गेम, फाइनल गेममा एउटाले जित्ने एउटाले हार्ने हुँदैन, एउटा विजेता हुन्छ, अर्को उपविजेता हुन्छ।
एउटा। अँ।
विजेताले अब त्यही ढङ्गको चाहिँ पुरस्कार पाउँछ, उपविजेताले पनि अलिक कम पाउने हो, चाहिँ तपाईँको चाहिँ पुरस्कार त राम्रै पाउँछ, अरबमै पाउँछ नेपालीमा त होइन। अब चाहिँ गोल्डन बुटका कुराहरू छ, गोल्डन बलका कुराहरू छ, अब यावत कुराहरूमा त बिस्तारै समझौता भइहाल्छ।
तर एउटा कुरा चाहिँ वर्थ मेन्सनिङ के छ भने नि, हिजोको बहुप्रतीक्षित होइन तपाईँको त्यो गेमलाई चाहिँ धेरैले गेमभन्दा पनि युद्धको रूपमा लिए क्या कतिपयले, सायद खेलाडीहरूले पनि त्यो रूपमा लिए भन्ने कुरा आइरहेछ।
त्यहाँ चाहिँ हो
म्याच सकिए पछाडि अर्जेन्टिनाको टिमले चाहिँ फकल्यान्डको टापु चाहिँ हाम्रै हो भनेर उनीहरूले आफ्नो भाषामा चाहिँ त्यो ब्यानरै प्रदर्शन गरेछन् क्या।
हो हो हो
अब यो बापत चाहिँ तपाईँको अर्जेन्टिनाको टिमलाई फिफाले ऊ पनि तपाईँको कारवाही पनि गर्न सक्छ, फाइन पनि गर्न सक्छ भन्ने कुराहरू आइरहेछ। तर हिजो धेरै वर्ष अगाडि युद्धमा गुमाएको आफ्नो जमिनको बारेमा खेलाडीहरूलाई आजसम्म पनि राष्ट्रप्रेम हुँदो रहेछ। हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ फेरि भारतकोले थिचोमिचो गर्यो आजसम्म भनेर हामी सधैँभरि पढ्दै आएको, हामीले पो थिचोमिचो गरेका छौँ भनेर उहाँले बोलिदिनुहुन्छ है। अलिक राष्ट्रियतामा पनि अलिक फरक हुँदो रहेछ क्या त्यो व्यक्ति व्यक्तिमा, प्लेयरहरूमा होइन, त्यो जनभावनामा राष्ट्रियताको कस्तो छ फिल भन्ने कुरा अलिक फरक हुँदो रहेछ क्या।
यस्तो हुँदो रहेछ।
अब अहिले त फेरि हाम्रा सांसदहरू आफै खोज्न गइरहेछन्, प्रमाण नेपालले मिच्या छ भन्दै इन्टरभ्यू दिन्छन्, प्रमाण ल्याउँछन्।
यस्तो छ एउटा, अब यो कसैलाई यो कुराले चाहिँ तपाईँको चाहिँ घोच्यो भने समय मात्रै हुनेछ होइन। शैलेन्द्र सिमखडाले एउटा हास्य व्यङ्ग्यमा भनेको छन् कि एक लाइन, त्यो कुराले मलाई बहुत चाहिँ तपाईँको चाहिँ क्लिक गर्छ। बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ भन्ने जस्तो क्या त्यहाँ भनेका छन् कि उनले होइन।
ए हो र? अँ
बारीको खाएपछि चाहिँ देशको माया लाग्छ अरे, तर पारीको खाएपछि पारीको माया लाग्छ भने जस्तो होइन।
अँ
अब के हो त्यो मलाई थाहा छैन होइन, अब यसले कसलाई छुन्छ थाहा छैन, तर पारीका काउली खाएकाहरू चाहिँ हिजोका जो थिए नि, जसले महाकाली गरे, जसले चाहिँ तपाईँको चाहिँ सुस्तामा व्यवस्था गरे, नागरिकतामा सौदाबाजी गरे,
होइन, छाती खोलेर लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो, हाम्रो जमिन भारतले मिचेको छ भनेर बोल्नु पर्ने ठाउँमा होइन, अब हामी त उल्टै हामीले भारतको जमिन मिचेका छौँ भनेर बोल्छौँ, तर तिनीहरूले चाहिँ त्यो टापु अहिले पनि हाम्रै हो भनेर होइन ब्रिटिसहरूको साम्राज्यवादलाई उनीहरूले स्वीकारेनन्।
त्यो त कस्तो कुरा हुन्छ, त्यो त फिफा जस्तो सङ्गठनको वर्ल्ड कप महाकुम्भमा संसारका क्यामेरा त्यहाँ छन्, संसारको क्यामेरा त्यहाँ छ, संसारको ध्यान त्यहाँ छ।
विश्वले हेर्ने गरी।
हेर्नुहोस्, ट्रम्प समेत चाहिँ तपाईँको त्यहाँ फुटबलको कमेन्ट्री चाहिँ कमेन्ट गरिरहेको थियो क्या ट्रम्पले समेत, हो होइन, फुटबलको चाहिँ अर्जेन्टिना यस्तो फलाना यस्तो भनेर कमेन्ट गरिरहेको थिएँ, हामीले गरे जस्तै क्या।
हो र? ए अँ।
भनेपछि पछाडि अब यस्तो संसारको ध्यान आकर्षित भएको त्यो ग्राउन्डमा फकल्यान्डको टापु चाहिँ हाम्रो भनेर मैले पनि देखेँ होइन। त्यो चाहिँ तपाईँको चाहिँ झन्डा फहराएको त्यो एउटा ब्यानर थियो, झन्डा भन्दा पनि ब्यानर टक्क चाहिँ ग्राउन्डमा। त्यहाँको मेरो विचारमा त्यहाँ जो चाहिँ दर्शक भएर हेर्न आएको थियो अर्जेन्टिनाबाट, उनीहरूले त्यो पास गरे होला, त्यो फहराएको देखिएको छ। इङ्ग्लिसमा लेखेर फहराएको छन् त्यो फेरि हेर्नुहोस् होइन, अर्जेन्टिनाको भाषामा पनि होइन, इङ्ग्लिसमै लेखेर। त्यस कारणले गर्दा यो समाचार पनि बनाएको छ। अब यस्तो गर्दा चाहिँ त्यो खेलकुदको रुल चाहिँ भन्दा बाहिरको हुने भएर पहिला पनि केही देश चाहिँ इकोनोमिक पेनाल्टीमा परेको रहेछ होइन।
अर्जेन्टिना नै पहिला पनि यसो गरेको रहेछ।
हो हो, त्यो हुँदाखेरि अब अहिले पनि पर्न चाहिँ सक्छ, अब त्यो समाचारहरू आइरहेछ। तर उसले इकोनोमिक पेनाल्टी बरु जति परोस् त्यो तिर्न तयार, तर आफ्नो जो चाहिँ तपाईँको चाहिँ स्वाभिमान छ नि त्यो चाहिँ उसले सौदाबाजी गरेन, देखाएरै छोड्यो, बन्दगी राखेन, शिर चाहिँ ठाडो बनायो।
अँ। स्वाभिमान बन्दकी राखेन होइन खेलाडीले मैदानमा मात्र।
अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ शिर चाहिँ ठाडै राख्यो, झुकेन के।
त्यही त।
हेर्नुहोस्, बरु पेनाल्टी तिर्न तयार छु, जति तिरा तिरा होइन, वर्ल्ड कपमा चाहिँ पाउने पुरस्कार जति तिरा नि तिरा तिर्न तयार छु, तैपनि चाहिँ तपाईँको चाहिँ स्वाभिमानको सन्दर्भमा चाहिँ म दाहिने देब्रे गर्दिनँ भन्ने किसिमको चाहिँ त्यो अभिव्यक्ति देखियो।
कतिपयलाई यो
जे होस्, अब मेसीले लास्टमा खेल देखाए होइन, त्यसै मेसीलाई चाहिँ मेसी भने रहेछ। धेरैले चाहिँ तपाईँको चाहिँ आर्टिकल नै लेखेका छन् होइन, पत्र पत्रिकामा चाहिँ समाचार नै आएको छ। वास्तवमा फुटबलको राजा चाहिँ मेसी नै रहेछ, बादशाह। पेले, म्याराडोना होइन, चाहिँ तपाईँको चाहिँ अरू रोनाल्डो, रोनाल्डिनो, रोबर्टो कार्लोस होइन, क्रिस्टियानो रोनाल्डो, यी सबका रेकर्ड तोड्यो नि त फेरि उनले त संसारको एक नम्बरको खेलाडी भए अहिले हेर्नुहोस्, पेलेको पनि रेकर्ड तोड्यो उनले। भनेपछि पछाडि अब चाहिँ एक युगमा एक दिन एक पटक जन्मिने फुटबलको चाहिँ तपाईँको चाहिँ एउटा बादशाह रहेछन् मेसी। अब मैले पनि त्यही भएर स्टोरीमा देख्नु भएन कति राखेको छु, हेर्नु भएको तपाईँले मेरो स्टोरी?
छैन, स्टोरीमा राख्नु भएको छ
स्टोरीमा मैले चाहिँ तपाईँको चारवटा राखेको छु हेर्नुहोस्, एउटा गोल हानेको राखेको छु, अर्को चाहिँ तपाईँको चाहिँ मेसी भनेर राखेको छु होइन, the real hero भनेर हेर्नुहोस्।
हो र?
अब अर्को चाहिँ तपाईँको चाहिँ त्यो सेलिब्रेसन गरेको चाहिँ भिडियो राखेको छु, तपाईँ हेर्नै हुँदो रहेछ, म त बिग फ्यान हो नि, ल हेर्ने त्यस्तै राखेको छु। जे होस्, अब यो कुराहरूमा चाहिँ अब चाहिँ हाम्रो पनि खेलाडी होइन, कलाकार, पत्रकार जो जो छन् राष्ट्रको गहना भनिन्छ नि, उनीहरूले चाहिँ राष्ट्रको नाम चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको चिनाउने काम हो। त्यो चिनाउन सक्यो भने हाम्रो पनि चाहिँ तपाईँ अन्तर्राष्ट्रिय चाहिँ विभिन्न फिल्डमा खेलिरहेको हुन्छ नि त, महिलाहरू गएर खेलिरहेको हुन्छ, क्रिकेटमा खेलिरहेको हुन्छ, फुटबलमा खेलिरहेको हुन्छ होइन। अब हुन त अब वर्ल्ड कप छ, अब अहिले पनि के के भइरहेछ क्रिकेटहरू, नेपालले जिते पनि छ एक दुईवटा कतिवटा गेमहरू, तर समाचार आएको छैन किन वर्ल्ड कपले खाइदियो अहिले होइन। त्यो चाहिँ तपाईँको चाहिँ अलिकति सेपमा पऱ्यो। तर त्यो एउटा चाहिँ मलाई त्यो होइन देशको गौरव, माटोको माया चाहिँ अर्जेन्टिनाको खेलाडीहरूले देखायो कि माटोको मायाको मूल्य हुँदैन भन्ने कुरा देखाइदियो कि उनीहरूले। एकै मुठी के नहोस्, एकै मुठी माटोको चाहिँ एकै अरब किन तिर नपरोस्, तर मेरो माटो मेरो चाहिँ त पुर्खाको रगत भने मेरो पुर्खाको रगत भन्ने
त्यही त, माटोको माया भने कस्तो हुन्छ उनीहरूले देखायो क्या।
देखायो।
ल, thank you very much.
तर त हाम्रो चाहिँ माटो गिटी बालुवा होइन पायो भने शालिग्राम सबै बेचेर खाने हो क्या हाम्रो त। लास्टमा अब केही बाँकी रहने भने मान्छे बेचेर खाइदिने देशको जनता नागरिक हो हामी, लाज हुँदैन। सबै बेच्दाखेरि सक्यो, नदीनाला बेच्यो, हेर्नुहोस् चुरे बेचे, माटो ढुङ्गा गिटी बालुवा शालिग्राम, सरकारी जग्गा हेर्नुहोस् सबै बेचेर भ्याए। लास्टमा के गर्यो भन्दा आफ्नै नागरिकलाई नक्कली बनाएर नि बेचेर खाएर सकायो। अब बेचेर खानेहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ हेर्नुहोस् तपाईँले सजाय कति पायो भन्नेमा, कोही 2 वर्ष 10,000 जरिवाना, 3 वर्ष 20,000 जरिवाना, 4 वर्ष 25,000 जरिवाना, धेरैको त चाहिँ तपाईँको चाहिँ सजाय नै कटिसकेछ। अब सब चाहिँ बाहिर निस्किन्छन्, फेरि तपाईँहरूलाई बेचिदिन्छन्।
यस्तै ल, thank you.
धन्यवाद, नमस्कार।